राजा ल्याउनुपर्छ भनेको के हो? हाम्रा राजनीतिक दलहरूले हाम्रो रक्षा गरेन, त्यो देखिरहेको छ नि। यी दलहरूप्रतिको आक्रोश, यिनीहरूप्रतिको उठेको भरोसा र विश्वास, यिनीहरूप्रति चाहिँ जनतामा देखिएको निराशाले बालेनको उत्पत्ति भयो। बालेन एउटा व्यक्ति होइन, बालेन व्यक्ति भएर ऊ त चुनावै जितेन्थ्यो नि। बालेन एउटा बिम्ब हो ती सारा युवाहरूको जो चाहिँ अहिलेको मूलधारको राजनीतिक पार्टीहरूसँग फ्रस्ट्रेट छ। अहिले किन उठेको छ त? राजावादीहरूको चाहिँ स्वर काङ्ग्रेसभित्र चाहिँ मुखरित भएर र सशक्त रूपमा उठेको छ। यो कुरो कुनै कमजोर छैन। बालेन एउटा नेपालमा, नेपालको राजनीतिको गर्भगृहमा केही विस्फोटक कुराहरू हुँदैछ भन्ने सङ्केत हो, त्यो सङ्केत मात्रै हो। त्यसलाई नबुझिरहेको अवस्था केपी ओली, प्रचण्ड र शेरबहादुर। शेरबहादुर त बुझ्ने क्षमता पनि छैन, अलिअलि यसमा अलिकति चाहिँ क्षमता भएको हो प्रचण्ड, अनि अलिकति चाहिँ टाठो चाहिँ केपी ओली नै हुन्। कम्युनिस्टहरू यसै पनि टाठो हुन्छ।
नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामान्य हुनुहुन्छ राजनीतिक विश्लेषक पुरञ्जन आचार्य सर, एभरेस्ट नेपालमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद हरिजी। अब म केही लामो अलिकति 5-6 हप्ताको ग्याप भयो, म नेपाल बाहिर गएको थिएँ। आउँदा आउँदै तपाईँको यो टेलिभिजन चाहिँ आइपुग्यो। अब धेरै कुरा त मलाई यस बिचमा घटेका घटनाहरू थाहा छैन, तर पनि अब नेपालमा 5 वर्षपछि आयो भने पनि घटनाहरू एकै प्रकृतिका हुन्छन्, एकै प्रवृत्तिका हुन्छन्, एकै ढङ्गले अगाडि बढिरहेको छ। आज 30 वर्ष अगाडि जे विषयमा हामी छलफल गर्थ्यौँ, चाहे त्यो राजनीतिक होस्, चाहे त्यो आर्थिक होस्, चाहे त्यो सामाजिक होस्, चाहे त्यो सांस्कृतिक पतनको कुरा होस्, त्यसैले 2-4 हप्ताको ग्यापले मलाई लाग्छ चाहिँ कुनै चाहिँ यहाँ चाहिँ केही मौलिक फेरबदल भएको छैन होला।
हजुर,
अब म कति सक्छु तपाईँको प्रश्नलाई जोड्नलाई।
राजनीतिक चेत भएको व्यक्तित्वलाई देशको माया त भइ नै हाल्छ, त्यसमाथि पनि अब भएको घटनाक्रमसँग अपडेट त भइ नै राख्नुहुन्छ। खैर, विषयवस्तुमा प्रवेश गर्दा चाहिँ आजको दिनमा चाहिँ नेपालको राष्ट्रिय राजनीति चाहिँ विभिन्न कोणबाट टिका टिप्पणी योग्य बन्यो। एक तबका राजा नै फर्काउनुपर्छ, अहिलेको राजा ल्याउने अथवा हृदयेन्द्र ल्याउने अथवा त्यो व्यक्तिको पाटो फरक होला, तर यो राजनीतिलाई ट्र्याकमा ल्याउन राजा एउटा त्यो शक्ति हो, त्यसलाई निषेधीकरण गर्नु हुँदैन भन्ने कोणबाट गएको देखिन्छ। अर्को नयाँ पुस्ताहरू जो आएका छन् उनीहरू व्यवस्था ठिक हो, अवस्था मात्र बिग्रिएको भनेर एक फ्याक्टर रवि, एक फ्याक्टर बालेन, क्षेत्रीय रूपमा उदाएका अन्य दलहरू पनि छन्। यो तमाम परिस्थितिबीच काङ्ग्रेसभित्र चाहिँ एक खेमाले अब कोर्स करेक्सन गर्नु पर्यो, खास गरी 62-63 को आन्दोलन पछाडि नेपालले जे यो परिस्थिति अहिले आइरहेको छ यसरी देश नबन्ने भयो भनेर हिजोका महामन्त्रीदेखिले विज्ञप्ति जारी गर्नुभएको देख्यौँ भने अर्कोतर्फ यो कोर्स करेक्सनमा चाहिँ स्वयं नेपाली काङ्ग्रेसले अगुवा गर्नु पर्यो। हिन्दू राष्ट्रको विषयमा त शेखर कोइरालाले पनि अभिव्यक्ति दिनुभएको छ, अन्य कैयन महासमितिको बैठकमा आएकै छ, यहाँ अपडेटै हुनुहुन्छ। र हिजो बीपी कोइरालाले पनि राष्ट्रियताको मामिलामा राजाको घाँटी र मेरो घाँटी तलमाथि भन्ने कोणबाट अभिव्यक्ति दिनुभएको र गिरिजाप्रसाद कोइराला पनि बेबी किङसँग त्यति बेलाको त्यो परिस्थितिमा पनि त्यो अभिव्यक्ति आँट गरेर राख्नुभएको थियो भन्ने कोणबाट जे आएका छन् राजावादीले यसले हौसला दिएको छ कि परिस्थिति त्यो दिशातर्फ जान लागेको हो। अहिले हल्लाहरू जुन कोणबाट आइरहेका छन्।
अब हेर्नुहोस्, तपाईँको प्रश्नमै अन्तर्निहित छ तपाईँको उत्तरहरू पनि, होइन? काङ्ग्रेसको एउटा लामो परम्परा के थियो भने नेपाली काङ्ग्रेसभित्र कि चाहिँ काङ्ग्रेस चाहिँ यो मुलुकको राष्ट्रियताको रक्षाको लागि चाहिँ राजतन्त्रको आवश्यकता चाहिँ बोध भएर यो पार्टी अगाडि बढ्यो। म हिजो अस्ति भर्खर सकेँ एउटा पुस्तक पढेर, त्यो पुस्तक चाहिँ काङ्ग्रेसकै एउटा कार्यकर्ताले लेखेको, कार्यकर्ता चाहिँ अब अलि सम्पन्न परिवारको सागर शमशेर जङ्गबहादुर राणाको। त्यो किताबमा मलाई लागेको थियो म नेपाली काङ्ग्रेसको चाहिँ काफी नजदिकबाट होइन म हेर्दछु, चाहे काङ्ग्रेसको चाहिँ देशभित्रको राजनीति होस्, चाहे भारतको राजनीति होस्, चाहे चाहिँ के छ भन्दाखेरि चाहिँ विभिन्न चाहिँ शिविरहरूको राजनीति होस्, त्यो सबै राजनीतिको चाहिँ अलिकति साक्षी पनि, अलिकति चाहिँ सत्सङ्ग पनि थिएँ म। मेरो गाउँ टोल पनि त्यस्तै थियो। त्यो किताब पढेपछि चाहिँ मलाई कलकत्ता काङ्ग्रेसको बारेमा र कलकत्तामा काङ्ग्रेसले गरेका डिजाइनहरूको बारेमा चाहिँ मोटामोटी बीपी इन्भल्भ भएको ठाउँमाको चाहिँ थाहा थियो। त्यहाँ चाहिँ देखिन्छ चाहिँ त्यतिखेरको 7 सालको क्रान्तिमा राजा अगाडि निस्किँदाखेरि 7 सालको क्रान्तिलाई सहयोग गर्ने चाहिँ राणाहरू पनि ए क्लासका पनि एक दर्जन जति, बी क्लासका पनि केही र सी क्लासका पनि केही, अर्थात् काङ्ग्रेसको रुटमा राजाको चाहिँ भूमिका चाहिँ देखिन्छ। राजालाई चाहिँ लिएर चाहिँ पाल्पा लग्ने कि राजालाई लिएर चाहिँ इन्डियन एम्बेसीमा राख्ने कि या राजाले यो 7 सालको रेभोल्युसनलाई कुन ढङ्गले सहयोग गर्छन् त्यो ढङ्गले समाजलाई चाहिँ लिएर काङ्ग्रेस अगाडि बढिरहेको त्यहाँ त्यो किताबको रिफरेन्स मैले दिएको। नेपाली काङ्ग्रेसमा राजतन्त्र र राष्ट्रिय मेलमिलापलाई लिएर बीपी कोइरालाले जब हतियारबन्द राजनीति छोड्नुभयो 33 सालमा राष्ट्रिय मेलमिलाप लिएर, त्यसपछि चाहिँ जति पनि लिट्रेचरहरू आएको छन् नेपाली काङ्ग्रेसको र बीपी स्वयंले लेखेका, त्यसपछि नेपाली काङ्ग्रेसका कुनै पनि नेताहरूले के पनि लेखेनन्। काङ्ग्रेस कस्तो हुनुपर्छ, काङ्ग्रेसको चाहिँ परम्परागत शक्तिसँग कस्तो सम्बन्ध हुनुपर्छ, काङ्ग्रेस र कम्युनिस्टको बिचको सम्बन्ध रेखा के हो र लक्ष्मण रेखा के हो, यो सबै कुराहरू चाहिँ के छ भने अहिले पनि नेपाली काङ्ग्रेसमा बीपी कोइरालालाई कोट नगरिकन कहीँ पुगिँदैन। र बीपी कोइरालाले त्यति मात्रै गर्नु भएन, 33 सालपछि एकदम म्यासिभली चाहिँ देश भ्रमण गरेर पछि मुद्दाको उहाँको 36 सालको जन्मसङ्ग्रहताका आफ्नो चाहिँ नयाँ धारणाहरू जुन 33 सालमा उहाँले विकसित गर्नुभयो, त्यसमा काङ्ग्रेसको त्यो पुस्तालाई ट्रेन गर्नुभयो र त्यो एउटा शीतयुद्धकालीन संसार, शीतयुद्धकालीन संसार भनेको चाहिँ सिक्किमको चाहिँ सार्वभौम सत्ता गुमिरहेको, तिब्बतको गुमिरहेको, अफगानिस्तानमा युरोपबाट रसियन सेना आइरहेको, त्यस्तै चाहिँ इस्ट एसियामा पनि चाहिँ विभिन्न कम्युनिस्ट आन्दोलन र चाहिँ अमेरिकन सेनाहरू तैनात भइरहेको बेलामा एउटा राष्ट्रियताको मियो को हुन सक्ला? त्यतिखेर पार्टीहरू त आफ्नो आफ्नो दलका एजेन्डामा काम गर्छन्, पार्टीहरू चाहिँ आफ्नो आफ्नो दलगत स्वार्थमा काम गर्छन्। त्यो मियो चाहिँ त्यो दलगत राजनीतिभन्दा माथि उठेर कसले चाहिँ राष्ट्रलाई एकताबद्ध पार्छ त्यो जटिल चाहिँ राजनीतिक भूराजनीतिक परिस्थितिमा भनेर सायद विश्वप्रसाद कोइराला जस्तो मानिस जो अहिलेसम्म नेपालको राजनीतिमा सबैभन्दा पठित, सबैभन्दा सक्षम र इन्लाइटेन्ड भन्छ कि संसारको राजनीति, साहित्य, कला, संस्कृति सम्बन्ध पनि भएको नेता चाहिँ विश्वप्रसाद कोइरालै हो नेपालमा। उहाँको शिक्षाबाट दीक्षित कुलमान गुरुङ या लोकेश ढकाल या पुरञ्जन आचार्य, यी सबैलाई चाहिँ हामीलाई चाहिँ यो 62-63 को आन्दोलनभन्दा पहिले धेरै काङ्ग्रेसजनहरूलाई नेपाली काङ्ग्रेस दुई तिनवटा कुरामा 46 सालभन्दा पहिला नेपाली काङ्ग्रेस कम्युनिस्टसँग मिलेर जान्छ यो कुरो कसैले पत्याएकै थिएन। त्यसलाई मूर्त रूप दिनुभयो गणेश मानजीले। गणेश मानजीले किन दिनुभयो भन्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ संसारबाट शीतयुद्ध सिद्धिसकेको थियो, सिद्धिने चरणमै थियो, सिद्धिरहेको थियो। बर्लिनको वाल भत्किरहेको थियो, सोभियत सङ्घको विघटन भइरहेको थियो, संसारमा कम्युनिस्ट आइडियोलोजी सिद्धिरहेको थियो। त्यो बेलामा नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू मिलेर एउटा एकताबद्ध भएर कार्यगत एकता गरेर आन्दोलन गरेर बहुदलीय प्रजातन्त्रको स्थापना गरे। अब आउनुहोस् काङ्ग्रेसको अब यो पृष्ठभूमि, काङ्ग्रेसका एक थरी कार्यकर्ताहरू केमा दीक्षित भए भन्दा राष्ट्रिय मेलमिलापबाट दीक्षित भए। राष्ट्रिय मेलमिलापको चाहिँ मेन कम्पोनेन्ट के थियो भने कम्युनिस्टसँग नमिल्ने, राजासँग मिल्ने, राष्ट्रियताको लागि राजा हुन् र जनताको लागि र प्रजातन्त्रको लागि चाहिँ नेपाली काङ्ग्रेस हो। यो चाहिँ एउटा बेसिक फिलोसफी थियो। कम्युनिस्टसँग नमिल्ने भनेर चाहिँ कम्युनिस्टहरूले गरिरहेको गतिविधिलाई बीपी कोइरालाले सहर्ष स्वीकार पनि गरिरहनु भएको थियो। जस्तो झापाको चाहिँ नक्सलवादी आन्दोलन जुन भयो झापामा, त्यसलाई चाहिँ अरूहरूले कन्डेम गरे, बीपीले चाहिँ उत्साही युवाहरूको एउटा यो एक्सन हो भनेर भन्नुभयो। उहाँलाई चाहिँ के थियो भने एउटा तानाशाहबाट, राजाको निरङ्कुशताबाट कम्युनिस्ट तानाशाहीमा जान सकिन्न भन्ने उहाँको दृढ विश्वास थियो। उहाँ 39 सालमा बित्नुभयो। 40, 41, 42, 43, 44, 45, 46 को आन्दोलनले चाहिँ नेपालमा बहुदल ल्यायो र कम्युनिस्टसँग मिलेर ल्यायो। भइदियो के भने त्यसै बिचमा संसारबाटै कम्युनिस्टको नयाँ रूप पनि देखियो, पतन पनि भयो। अब 62-63सम्मको आन्दोलनभन्दा अगाडिसम्म नेपाली काङ्ग्रेस चाहिँ, अब नेपाली काङ्ग्रेसकै तपाईँले कुरा गरेको हुनाले नेपाली काङ्ग्रेस चाहिँ लोकतन्त्र र गणतन्त्र या लोकतन्त्र र राजतन्त्रलाई सँगै लिएर जानको लागि कटिबद्ध थियो। कैयन पटक चाहिँ राजतन्त्रले कङ्ग्रेसलाई चाहिँ जेल हाल्दा, एक्जाइलमा पुगाउँदा, झुन्ड्याउँदा, कोशीको बगरमा मार्दा पनि उसले यो आफ्नो चाहिँ अभियानलाई चाहिँ छोडेको थिएन। होइन, सकिन्छ, यो चाहिँ नेपालको विकासको लागि लोकतन्त्र र राजतन्त्र दुईटा पहिया हुन्। लोकतन्त्रले जनताको चाहिँ आवाज बोल्छ, भोइसलेसले भोइस दिन पाउँछन्, यो एउटा सामूहिक समावेशी राजनीतिको चाहिँ सुरुवात हुन्छ र राजतन्त्रले एउटा चाहिँ निस्वार्थ भावले राष्ट्रियताको प्रवर्धन गर्छ, संरक्षण गर्छ। यो एउटा परम्परागत शक्ति हो, यसमा मान्छेहरूको आस्था जोडिएको छ। यो चाहिँ के थियो भन्दाखेरि चाहिँ काङ्ग्रेसको मेन मेनिफेस्टो, यो अलिखित मेनिफेस्टो पनि थियो, लिखित मेनिफेस्टो पनि यही थियो।
यसको प्रवर्धन र प्रवर्तक को थिए भन्दा विश्वप्रसाद कोइराला 33 सालको राष्ट्रिय रिकन्सिलिएसन भनेकै त्यही थियो। तर गिरिजाप्रसाद कोइराला, बीपी कोइरालाको त्यो लाइनको चाहिँ यो लाइनको कम्युनिस्टसँग 46 सालमा मिल्ने नमिल्ने कुरामा गिरिजाप्रसाद कोइरालालाई अनेक आरोप प्रत्यारोप लाग्यो। सत्याग्रह 42 सालमा गर्ने नगर्ने कुरामा बीपी कोइरालालाई अनेक आरोप प्रत्यारोप लाग्यो। हेर्नुहोस्, काङ्ग्रेसभित्र गिरिजाप्रसाद कोइराला झन्डै झन्डै एक थरीले काङ्ग्रेसभित्रै पनि यो मान्छे राजावादी हो भनेर चाहिँ ठेलेर त्यता पुगाउँदै थिए। यो त पञ्चायतमै जान्छ पनि भन्नेवालाहरू पनि थिए होइन। त्यसको चाहिँ आरोप उहाँले खेप्नु पनि भयो, पार्टी अफिसमा पनि खेप्नुभयो, समाजमा पनि, राजनीतिक वृत्तमा पनि। तर उहाँलाई पनि बोध थियो, उहाँ पनि चाहिँ आफ्नो उहाँको सङ्घर्ष, बीपी कोइरालाको भाइ भएको नाताले उहाँले जुन दिनसम्म जेमा अड्नुभयो अड्नुभयो। अब 62-63मा चाहिँ उहाँले चाहिँ माओवादीसँग वार्ता गर्नु अगाडि या माओवादीलाई मेन स्ट्रिममा ल्याउनु अगाडि प्रशस्तै चाहिँ तत्कालीन राजा जसले निरङ्कुश शासन चलाइरहेका थिए उनीसँग हातेमालो गरेर अगाडि बढ्नको लागि चाहिँ प्रयत्न भइरहेकै थियो। प्रजातन्त्र फर्कियोस्, त्यसपछि चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ म त्यो चाहिँ संसदीय व्यवस्था रहोस्, राजतन्त्र पनि रहोस् भनेर उहाँले चाहिँ 59 साल सायद चाहिँ जेठ कति गतेपछि चाहिँ उहाँले त्यो प्रयत्नहरू गर्नुभयो र हामी दुवैको प्रयत्नले माओवादीलाई पनि मूलधारमा ल्याउनुपर्छ भनेर चाहिँ उहाँले त्यो प्रयत्न निरन्तर राख्नुभयो। माओवादीसँग पनि भारत गएर पनि भेट्नुभयो, यहाँ पनि भेट्नुभयो। मुख्य कुरा चाहिँ त्यहाँनिर अलि इतिहासले कहिलेकाहीँ के छ भन्दाखेरि चाहिँ र नेताले पनि कहिलेकाहीँ नचाहेको कोर्स पनि लिन्छ भनेर भन्छन् नि। यो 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 घटनाहरू फ्रेन्च रेभोल्युसनमा पनि भएको छ। फ्रान्सको राज्य क्रान्तिमा पनि त्यसका चाहिँ नायकहरू चाहिँ माथि दुविधा थियो, राजतन्त्र राख्ने कि फ्याँक्ने भनेर। राजतन्त्र होइन, त्यहाँ राजतन्त्र राख्नुपर्छ भन्ने चाहिँ नायकहरू पनि थिए होइन, त्यसलाई यसरी जिलेटिनमा हालेर मारिनुपर्छ भन्ने पनि थिएन। बेलायतमा पनि चाहिँ त्यही भएको छ, राजा राख्नुपर्छ कि राजतन्त्र पर्छ कि पर्दैन भनेर राजा मारेर काटेर फेरि लिएर आएर पनि राखे होइन। यो अवस्था संसारको राजतन्त्रहरूमा चाहिँ थुप्रै ठाउँमा आएको पनि छ। नेपालमा पनि त्यो दुविधा त्यतिखेर चाहिँ नआएको होइन। र त्यसलाई चाहिँ गिरिजाप्रसाद कोइरालाले राजा राख्नुपर्छ भन्ने दृढतामा उहाँ हुनुहुन्थ्यो, तर निरङ्कुश राजतन्त्र होइन, संवैधानिक राजतन्त्र उहाँको त्यो थियो। तर के सबै कुरा नेताहरूले चाहेको हुन्छ होइन? चियामा ट्याक्स लगाएको कारणले गर्दाखेरि अमेरिकन जनताहरू चाहिँ होइन आन्दोलनमा उत्रिएका थिए। उनीहरूले चाहिँ मागेका चाहिँ नो रिप्रेजेन्टेसन नो ट्याक्सेसन भन्ने नारा दिए होइन। हाम्रो प्रतिनिधि चाहिँ बेलायतको संसदमा छैन, अनि हामी चाहिँ ट्याक्स तिर्ने यस्तो पनि कहीँ चाहिँ हामी चाहिँ के गाई मतलब एनिमल हौँ र फोर फुटेड हौँ भन्ने चाहिँ एउटा त्यो चिन्ताबाट चिन्तनबाट चाहिँ हेर्नुहोस् इतिहासमा मैले देखेको छु कि सानो सानो मागहरू माग्दा माग्दै माग्दा माग्दै त्यो मागहरू चाहिँ चढ्दा चढ्दै जनता समावेश हुँदा हुँदै जनताले अलिकति चाहिँ मागहरू बढाउँदै फेरि चाहिँ त्यो सत्तासीनहरूले त्यो मागलाई इग्नोर गर्दै गर्दै गएर धेरै ठुलो आन्दोलनको रूप लिन्छ र त्यो आन्दोलनको रूप लिइसकेपछि आन्दोलनको बहावले चाहिँ नेताहरू चाहिँ बग्छन्। आन्दोलनले जता जान्छ त्यता जान बाध्य हुन्छन् नेताहरू, किनभने आन्दोलनले यहाँको गणतन्त्र पनि करिब करिब त्यस्तै हो। कुन सुविचारित रूपमा गणतन्त्र आउँछ र आएको गणतन्त्रलाई देश यस्तो बनाइन्छ भनेर सोचेको होइन। यो बरु यो आन्दोलनबाट यहाँ पुगिन्छ, यसलाई यसरी गरिन्छ भनेर लामो चाहिँ प्रयास गर्दा गर्दै आन्दोलन सफल भएर त्यो पनि स्वतन्त्रता आन्दोलन भएको चाहिँ भारतमै हो। उनीहरूले सरकारमा जाने निस्किने फेरि एउटा मुभमेन्ट गर्ने अर्को गर्ने त्यो अनेक प्र्याक्टिस गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै भारत स्वतन्त्र भयो र स्वतन्त्र भारतले एक्स्ट्रा बेनिफिट पायो, त्यो हो लोकतन्त्र। लोकतन्त्रको लागि भारतमा कहिले पनि फाइट गर्नु परेन। अब काङ्ग्रेसभित्र अहिले जे भइरहेको छ यो चाहिँ यो धुङधुङ्गी काङ्ग्रेसमा छ, हुनु पनि पर्छ काङ्ग्रेसभित्र, किनभने उनीहरूले त्यही राजनीतिक चाहिँ दीक्षा शिक्षा पाएका छन् होइन। कुलमानजीबाट गणतन्त्र घोषणा भएको, उहाँ चाहिँ संविधान सभाभित्र सभामुख हुनुहुन्थ्यो होइन। अब इतिहासले उहाँलाई त्यो अवसर दिएको थियो, उहाँलाई राजा चाहिन्थ्यो भने उहाँले म यो जिम्मेवारीमा यो पदमा बसेर म चाहिँ यो घोषणा गर्दिनँ भनेर भन्न पनि सक्नुहुन्थ्यो होला।
त्यति बेला कुलबहादुर गुरुङले त्यो
एकछिनलाई मान्नु भएको भए त्यो एउटा धारको त उहाँ त्यो सधैँ इतिहासमा उहाँको अङ्कित हुन्थ्यो नि होइन, सधैँ हुन्थ्यो नि। म यो विषयसँग मेरो राजनीतिक मान्यताले दिँदैन होइन, मेरो राजनीतिक आस्था यतापट्टि छैन, त्यसै कारणले म यो घोषणा गर्ने सही पात्र होइन भनेर भन्ने एउटा अवसर त उहाँलाई जुटेको थियो क्यारे। अब खैर त्यो अब त्यो कति उहाँले
राष्ट्रपति पदमा नै लड्नुभयो पछि उहाँले।
होइन, अब त्यसैले त्यो कन्ट्राडिक्सनहरू छ कि कन्ट्राडिक्सनहरू त्यो चाहिँ अब अन्तर्विरोधहरू चाहिँ काफी छन् होइन। अब वास्तवमा नेपालमा राजतन्त्र चाहिन्छ भनेर पछिल्लो महाधिवेशन जुन भयो त्यो आन्दोलनताका 62-63को आन्दोलनताको अधिवेशनमा जब काङ्ग्रेसले गणतन्त्र बोक्यो त्यसपछि चाहिँ राजावादीहरू चाहिँ काङ्ग्रेसभित्र बस्ने नबस्ने दुविधा भयो होला। जस्तो यसमा सबभन्दा इमान्दार चाहिँ कृष्णप्रसाद भट्टराई हुनुभयो। उहाँले म यो बाटो म हिँड्दिनँ, म काङ्ग्रेस छोडेँ भनिदिनु भयो होइन। त्यो हो एउटा नैतिक शक्ति भनेको होइन। राजतन्त्र रहनुपर्छ या छोड्नुपर्छ यो त डिबेटको विषय जहिले पनि रहन्छ, अझै 100 वर्षसम्म रहन्छ। फ्रान्समा पनि छ, अहिले पनि फ्रान्समा 200, 250, 300 वर्ष हुन थालिसक्यो। राजतन्त्र ल्याएपछि स्टेबिलिटी हुन्छ कि, अलिकति मोरल डिसिप्लिन चाहिँ रहन्छ कि होइन, अलिकति फेरि फ्रान्सको चाहिँ त्यो इतिहाससँग हामी जोडिन्छौँ कि भन्ने कुराहरू त्यहाँ पनि काफी डिबेट छ। त्यहाँ चाहिँ त्यहाँको कफी हाउसहरूमा यो डिबेटहरू एक कालखण्डमा म गइरहन्थेँ, म सुनेर पनि आएको छु मैले त्यहाँ। नेपालमा यो डिबेट भएर केही आपत्ति छैन, तर एउटा कुरा के छ भने जस्तो पञ्चायती संविधान हुँदाहुँदै पनि सडकबाट पञ्चायतको संविधान फ्याँकियो 46 सालमा र नयाँ संविधान आयो। 62-63मा एउटा संविधान थियो नि, त्यो संविधानमा टेकेर राजाले त्यसलाई चाहिँ तत्कालीन राजा ज्ञानेन्द्रले त्यसलाई चाहिँ मिसइन्टरप्रिटेसन गरेर सत्ता आफ्नो हातमा लियो होइन। त्यो सत्ता हातमा नलिएको भए त राजतन्त्र जाँदै जाँदैन थियो नि। त्यो सत्ता हातमा मात्रै लिएर होइन, त्यो सत्ता हातमा लिएर फेरि 17 सालका निरङ्कुश शासकहरूलाई फेरि बोलावट गरेर फेरि चाहिँ कार्यकारिणी अधिकारमा राखियो होइन। अनि त्यसबाट उनको मनस्थिति देखिएको हो नि होइन। तर पनि के छ भने अब ज्ञानेन्द्रको रणनीतिमा राजावादीहरूले चाहिँ राजतन्त्र, राजा होइन राजतन्त्रलाई छोड्नुपर्छ र यहाँ राजतन्त्र पुनर्स्थापित गर्नुपर्छ, यो पाउनुपर्छ, यसमा मलाई कुनै आपत्ति छैन। तर त्यसको लागि सामान्य आन्दोलन र सामान्य रणनीति र सामान्य तयारीले हुँदैन र सामान्य 2-4 वर्ष 10 वर्षको यो आन्दोलन पनि होइन। 7 सालमा एकपल्ट आइसकेको कुरालाई फर्काउन त चाहिँ 46 साल आयो, झन्डै 40 वर्ष लाग्यो होइन। 17 सालमा एकपल्ट आयो, 7 सालको क्रान्तिले ल्याएको परिवर्तन 17 सालमा यसो झिल्को जस्तो बस्यो, त्यसपछि त्यसलाई फर्काउनलाई 40 वर्ष जस्तो भनौँ न, त्यत्रो लामो समय लाग्यो भने अब के त्यो धैर्य धारण गरेर नेपालका राजतन्त्रवादीहरू नेपाल त्यो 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 चाहिँ बौद्धिक बहस कलेजमा, युनिभर्सिटीमा तपाईँलाई कत्रो चलो हेर्नुहोस् त, प्रजातन्त्र चाहिन्छ भन्ने बहस चाहिँ 17 साल पुस 1 गतेपछि निरन्तर रूपमा सडकमा, संसदमा पनि एक किसिमले युनिभर्सिटीका विद्यार्थीहरूमा यतातिर आएर चाहिँ के छ भन्दाखेरि चाहिँ कलेजका यो सोभिका चुनावहरूमा, देशभित्र मात्रै होइन बनारसका गल्लीमा, कलकत्तामा अनेक ठाउँमा अनेक किसिमले चले। त्यसको लागि शहादत प्राप्त गरे कैयन मानिसहरूले, जेल नेल गए दशौँ वर्ष होइन, कहिले थाकेनन्, कैयनको घरबार विहीन भए, कैयनको चाहिँ कोख रित्तियो होला, कैयन चाहिँ महिलाहरू विधवा भएका छन्। अब मलाई थाहा छैन, हिजो त्यो 40 वर्ष लाग्यो भने अहिले चाहिँ 4 वर्षमा हुनु हुँदैन, त्यो होइन। बहुदलीय व्यवस्थाले यो एउटा फाइदा के दिएको छ भने राजा सहितको चाहिँ लोकतन्त्र चाहिन्छ भन्ने छुट पनि, यो अभियान गर्ने छुट पनि दिएको छ। अब यसलाई अब हुने आवधिक निर्वाचनमा यो एजेन्डा लिएर गएर जितेर आए पनि भयो र संविधान चेन्ज गरे भयो, होइन। अब अर्को परिवर्तनको चाहिँ अर्को टुल के हो भन्दाखेरि चाहिँ जनउभार ल्याएर देशव्यापी रूपमा एउटा उभार ल्याएर, जस्तो 62-63को आन्दोलनले ल्यायो, नभए किन राजाले चाहिँ सम्बोधन गर्नु पर्यो? त्यो कुरो 60 सालमा नहुने 63 सालमा किन हुने होइन? किन राजाले फेरि संसद पुनर्स्थापना गर्नु पर्यो? किन त्यो संसदले राजालाई चाहिँ कार्यकाल सम्पूर्ण राजकीय शक्ति पनि होइन, अनि त्यहाँबाट परम्परागत शक्ति पनि, जे जति शक्ति थियो सबै गिरिजाप्रसादमा आएर बस्यो नि होइन। राष्ट्राध्यक्ष पनि चाहिँ गिरिजाप्रसाद कोइराला, कार्यकारिणी चाहिँ अध्यक्ष पनि गिरिजाप्रसाद कोइराला भए, त कसैले त्यसमा चाहिँचुइ बोलेन। त्यसै कारणले अहिले के उठिरहेको छ त, अहिले किन उठेको छ त राजावादीहरूको चाहिँ स्वर काङ्ग्रेसभित्र चाहिँ मुखरित भएर र सशक्त रूपमा उठेको छ। यो कुरो कुनै कमजोर छैन। काङ्ग्रेसमा आज पनि मलाई के लाग्छ भन्दाखेरि चाहिँ देशव्यापी रूपमा जनमत सङ्ग्रह भयो भने हिन्दू राष्ट्र रहन्छ भन्छन् नि मान्छे होइन। त्यस्तै देशव्यापी रूपमा काङ्ग्रेसमा एकपल्ट कुन बाटो जाने त भनेर सोच्यो भने काङ्ग्रेस पार्टीभित्रै चाहिँ यसका चाहिँ भोटर्सहरूले भोट हाल्नु पर्यो, या क्रियाशील सदस्यहरूले भोट हाले भने क्रियाशीलले मात्रै पनि मलाई लाग्छ यो एउटा नयाँ प्रयोग पनि हुन्छ होइन। र यो सधैँको कचकच पनि काङ्ग्रेसभित्र सिद्धिन्छ क्या, सधैँको कचकच हुने भयो काङ्ग्रेसभित्र। अब अहिले यसो हेर्दाखेरि त दुई तिनवटा चुनाव भइसक्यो, त्यो दुई तिनवटा चुनावले जुन म्यान्डेट दिएको छ राजावादीहरूलाई, त्यो राजा फर्काउने म्यान्डेट दिएको छैन, गणतन्त्रकै म्यान्डेट दिएको छ होइन। त्यसै कारणले राजावादीहरूले मेहनत गर्नु पर्यो होइन। अब आज राजावादी हुने, भोलि यही संविधानको शपथ खाने, अनि त्यहाँबाट गएर एमालेको सूर्य चुनाव चिन्ह अब हेर्नु न यहाँ, अब यहाँ त इन्ट्रेस्टिङ छ नि।
हजुर,
अब यो पार्टीको अध्यक्ष हाम्रो झापाको के अरे चाहिँ राजेन्द्र लिङ्गदेन अब सूर्यको समर्थनमा जितेका छन्, एमालेको समर्थनमा।
राजेन्द्र लिङ्गदेन।
अर्का नेता कमल थापा होइन, जो सूर्य चुनाव चिन्है लिएर लडे होइन।
हो।
जति पनि तपाईँ राजावादीहरू देख्नुहुन्छ धेरैजसो त्यो एमालेको ओतमा र ओलीको ओतमा लागेर चाहिँ आफ्नो चाहिँ राजनीतिक भविष्य खोजेर नसकेर या सकेर राजनीति गरिरहेका छन् हेर्नुहोस् धेरैजसो होइन। त्यस कारणले अब काङ्ग्रेसलाई यसरी बिट मारौँ, काङ्ग्रेसभित्र राजावादी पनि केही छन्, काङ्ग्रेसभित्र गणतन्त्रवादी पनि छन्, काङ्ग्रेसभित्र कम्युनिस्टसँग मिल्नु हुँदैन भन्ने वादी पनि छन्, काङ्ग्रेसभित्र चाहिँ भारतवादी पनि छन्, काङ्ग्रेसभित्र भारत मात्रैलाई होइन अब हाम्रो चाहिँ संसारलाई हेर्नुपर्छ भन्ने वादी पनि छन्, भूसन्तुलन मिलाउनेवादी पनि छन्। त्यसैले काङ्ग्रेसभित्र बहुलवादी छन्। त्यसैले काङ्ग्रेसले बडो जोड दिएर यो संविधानमा बहुलवादी विचार चाहिँ राख्न लगाएको हो। त्यहाँ त्यतिखेर यो राख्न तयार थिएनन्, तपाईँले ख्याल गर्नुहोला। नेपाली काङ्ग्रेसले बहुलवादमा आधारित लोकतान्त्रिक व्यवस्था राख्न परेको कारण के हो भने उसको आफ्नो पार्टीभित्र पनि यही छ, देशभित्र पनि यही छ होइन। त्यस कारणले अब यो त सामान्य कुरा हो क्या, यो एकदमै सामान्य कुरा हो। अहिले मैले देखेँ लोकेशजीहरू या चाहिँ उनीहरू यो विश्वविद्यालय अब फलोस् फुलोस् केही छैन। यो एउटा काङ्ग्रेस नेपालमा एउटा ठुलो अविकसित हुनुपर्ने कारण के छ भने नेपालमा दक्षिणपन्थी चाहिँ सशक्त राजनीतिक पार्टी उदाएन। यहाँ साना ठुला गरेर कम्युनिस्ट पार्टीहरू धेरै उदाए। कम्युनिस्ट पार्टीहरू धेरै भएको देशमा विकास गर्न गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। ती वितरणमुखी हुन्छन्, ती चाहिँ उत्पादनमुखी कमै हुन्छन्। अब हुने भए किन सोभियत सङ्घको विघटन हुन्थ्यो, हुने भए आज नर्थ कोरिया किन भिखमङ्गा हुन्थ्यो होइन, हुने भए क्युबा किन आज अमेरिकाभन्दा पिछोडेपन हुन्थ्यो होला। त्यसै कारणले कम्युनिस्टहरूको जुन लेभलको यहाँ नेपालमा चाहिँ उपस्थिति छ र जुन लेभलको उनीहरूको माइन्ड सेट हुन्छ नि, त्यसले चाहिँ व्यक्तिको स्वतन्त्रता र चाहिँ पुँजीकोलाई चाहिँ उत्पादनको क्षेत्रमा लगानी, त्यसमा चाहिँ उनीहरूको विश्वास कमै छ।
एजेन्डागत रूपमा प्रष्टताको विषय जस्तो अब कम्युनिस्ट पार्टीहरूभित्र हेर्ने हो भने केपी शर्मा ओलीको आलोचना गरेका भरमा डाँडा कटाइए नेताहरू, आफूसँग प्रतिस्पर्धी उनले त्यहाँ स्वीकारेका छैनन्। भविष्यमा पनि कोही यदि अगाडि बढ्न चाहन्छ भने अहिले बरु खुट्टा काटिदिएको परिस्थिति छ। अब बाबुराम भट्टराई र प्रचण्ड त झगडै गरिरहेका छन् बाहिर निक्ले तापनि, अरू अरू सानातिनाहरूको कुरै छोडिदिउँ, ती शक्तिमा आएका पनि छैनन्, ती आफैमा रुमलिरहेका छन्। काङ्ग्रेस चाहिँ देशको यदि लिड गर्ने, अगाडि बढाउने यो गर्ने पार्टी हो भने यो आफै राष्ट्रिय एजेन्डाका आगामी दिनका गतिविधिका मा नै ऊ आफू कन्फ्युजन छ। 10 जना नेता 10तिर फर्किने परिस्थिति छ भने त्यो परिस्थितिमा देशको विकास सम्भव छ?
काङ्ग्रेसले 48-51 पछि नि काङ्ग्रेसभित्र भएका केही मानिसहरूले 48-51तिर केही आर्थिक एजेन्डाहरूलाई अगाडि सारे, रिफर्मलाई बढाए। त्यसपछि 8-9% 10% त कहिले भएन होला, तर 8-9% 7.5-8% चाहिँ राम्रो, त्यही 3 वर्ष एकदमै राम्रो भएको हो।
10% जस्तो आर्थिक वृद्धि थियो त्यति बेला भन्छन्।
त्यसपछि काङ्ग्रेसभित्र आर्थिक एजेन्डामा छलफल, बहस र आर्थिक एजेन्डा पनि हो है, राजनीतिक एजेन्डालाई सपोर्ट गर्ने, खालि राजनीतिक कुरा गरेर होइन, आर्थिक एजेन्डा पनि गर्नुपर्छ। आर्थिक विषयमा कुराकानी गरेर बहस छलफल गरेर त्यसलाई चाहिँ मुलुकको रूपान्तरणमा जोड्नुपर्छ भन्ने यो बहस कहीँ पनि छैन। पहिलो कुरा बुझ्नु, जो व्यक्तिहरू यस विषयमा यहाँ छलफल गर्न चाहिँ छन् तिनीहरू पनि स्वयम्भू छन्, आफूलाई जे लाग्यो त्यही ठिक भन्ने खालका छन्। आज पनि त्यही छ, हिजो पनि त्यही थियो। जति जे भयो काङ्ग्रेसले आर्थिक उन्नतिको प्रगतिको बाटो त्यही 48-51मा लिएको हो। त्यो एउटा एकमाना सरकार पनि थियो, यसलाई छोडिदिउँ होइन। अब आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले, अन्तर्राष्ट्रिय रूपले जब देशलाई अगाडि बढाउनु छैन भने राजनीति गर्नेहरूले कुन एजेन्डा बोक्छ त? राजनीति एजेन्डा गर्नेहरूले गुटको एजेन्डा बोक्छन्। राजनीति गर्नेहरू के न के त गरिरहनु पऱ्यो नि।
तर जब तपाईँ आर्थिक एजेन्डामा, समाज रूपान्तरणको एजेन्डामा कार्यकर्ताहरूलाई, नेताहरूलाई चाहिँ त्यो बाटो देखाउन सक्नुहुन्न भने ती 24 घन्टा राजनीति गर्नेहरूले यस्ता एजेन्डाहरू बोकिहाल्छन्। र अहिले काङ्ग्रेसभित्र के भएको भन्दाखेरि चाहिँ काम नपाएका नेताहरू थुप्रो छन् अनि सबैसँग चाहिँ आफ्नो आफ्नो राजनीतिक एजेन्डा छ, आर्थिक एजेन्डा चाहिँ कसैसँग पनि छैन। खास गरी अब शेरबहादुरसँग के आर्थिक एजेन्डा छ ल भन्नुहोस्, के पनि छैन। उहाँले यो मुलुकको अर्थतन्त्रको बारेमा आजसम्म दुई लाइन कहीँ भनेको मलाई थाहा छैन, कहीँ पनि थाहा छैन मलाई, होइन।
उहाँलाई छैठौँ पटकको प्रधानमन्त्री बन्ने एजेन्डा मात्रैले गाजिरहेको छ,
अब कम्युनिस्टहरूमा त के हो भन्दाखेरि चाहिँ जुन संसारको कम्युनिस्ट आन्दोलनको इतिहास छ त्यसमा नेतृत्वसँग असहमत हुनेहरूलाई अन्यत्रतिर संसारमा जुन ढङ्गले मार्ने र पेल्ने र निर्वासन र मा बसाउने र चाहिँ प्रवास पुगाउने छ, त्यो हेरिकन नेपालका कम्युनिस्ट नेताहरू ओली पनि प्रचण्ड पनि धेरै कम हुन्। इतिहास साक्षी छ, नेपालमा संसारमा कम्युनिस्टहरू, कम्युनिस्टको महासचिवसँग असहमत हुनेहरू लिक्विडेसनमा गएको छन् या प्रवासमा गएको छन् या साइबेरिया कटेका छन् है। त्यसै कारणले नेपालमा कम्युनिस्टको अध्यक्ष या महासचिव भएर पनि जुन टोलरेन्सी छ आफ्नो साथीहरूलाई यो बिग्रिएको काङ्ग्रेस, कुहिएको के बिग्रिएको कम्युनिस्ट, कुहिएको कम्युनिस्ट मात्रै भनिरहेका छन् होइन। हुन त अब जनताको बहुदलीय जनवाद अपनाएको भन्छन्, तर पनि चाहिँ जुन ढङ्गको संयम देखाएका छन् ओलीले या माधव नेपालले या प्रचण्डले, संसारको कम्युनिस्टले यति पनि देखाएको उदाहरण छैन। स्टालिनले पनि देखाएनन्, माओले पनि देखाएन, अरू अरू कम्युनिस्ट देशहरूमा पनि चाहिँ त्यो खालको चाहिँ देखिएको छैन। त्यो त ऱ्याङ्क एन्ड फाइलले मारिदिएको छ नि। त्यस कारणले गर्दा अब त्यो डिटेल कुराहरू कुनै बेला नेपालको कम्युनिस्ट आन्दोलन र संसारको कम्युनिस्ट आन्दोलनको लाई एकै ठाउँमा राखेर चाहिँ अगाडि बढ्ने हो भने कम्पेरिटिभली नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ अलिकति लिबरल, अलिकति सहिष्णु नेपालको चाहिँ है फेरि, तर नेपाली समाजको लागि चाहिँ यतिले पुगेको छैन। भीम रावललाई यसले हटाइदियो। अब हिजो भर्खर चुनाव जिताउने चाहिँ बाबुराम भट्टराई आफ्नो कन्स्टिट्युन्सी छोडेर प्रचण्डले पेलेरै बोले, यस्तो बोले, यो बुद्धि नभएको डाक्टर भने।
दिमाग नभएको डाक्टर समेत भनिरहेको छ।
अब हामी सबैले चाहिँ दिमाग भएको डाक्टर भनिरहेको होइन। बाबुराम भट्टराईको पालामा केही त राम्रो काम पनि भयो नि, राजस्व राम्रो उठ्यो, सडकहरू चौडा गर्ने चाहिँ काम भयो, अनाधिकृत मिचेका जग्गाहरू चाहिँ उहाँले निकाल्ने काम गर्नुभयो। यहाँ त अब थाहा छैन उहाँले 5 वर्ष काम गर्न पाएको भए योभन्दा राम्रो नेपाल हुन्थ्यो कि। तर अब 5 वर्ष काम गर्नको लागि त नेपालको राजनीतिक सिस्टममा व्यवस्थै गरेको छैन नि। कसैले पनि 5 वर्ष यो मुलुकको जुन नीति छ त्यो अनुसारले कार्यक्रम ल्याएर काम गर्ने खालको संविधानै छैन, त्यो सबैले स्वीकारिसकेका छन्। बरु हामी जस्तोले यसो डिपली यसो त्यो हेर्छौँ, होइन 40% भोट ल्यायो भने त एक्लै पनि बहुमत आउँदो रहेछ भन्ने लाग्छ मलाई चाहिँ। 40% भोट ल्यायो भने झरेको मतको अहिले पनि एउटै पार्टीको बहुमत आउन सक्ने सम्भावना म देख्दैछु। अब कम्युनिस्टहरूको यो स्थिति छ, इन्टोलरेन्सी नेपालको कन्टेस्टमा हाई छ, संसारको कन्टेस्टमा यो एभरेज हो। कङ्ग्रेसभित्र थुप्रै चाहिँ हाँगाबिगाहरू, राजावादीहरू मैले अघि भने यी सबै छन्। किन छन्? किनभने राष्ट्रको विकासको मूलधारमा नेतृत्वले सारा काङ्ग्रेसलाई चाहिँ लगाउनै सक्दैन, लगाउन चाहँदै चाहँदैन। यस्तै गुटगत राजनीतिमा चाहिँ काङ्ग्रेसको चाहिँ नेताको चाहिँ आफ्नो चाहिँ भविष्य छ। सबै देश विकासमा लाग्नु पऱ्यो भने त आफ्नो क्षमता बढाउनु पऱ्यो नि। शेरबहादुरजीले अहिले कसरी क्षमता बढाउने बिचरा? सभापति हुनुहुन्छ, संसदीय दलको नेता हुनुहुन्छ, भोलि प्रधानमन्त्री पनि हुनुहुन्छ। प्रधानमन्त्री भएर उहाँले यो मुलुकको रूपान्तरण गर्न सक्नुहुन्छ त? छैन नि। आज एउटै एजेन्डा के छ भने काङ्ग्रेसको त्यो खेमामा हाम्रो दाइ सभापति बन्नुहुन्छ, हाम्रो भाउजू पनि फेरि अब प्रमोसन हुन्छ होला भन्ने होला मलाई थाहा छैन होइन। अब दाइ नभए भाउजू त परराष्ट्र मन्त्री नै हुनुहुन्छ, संसार त उहाँले हेरिरहनु भएको छ नेपालको तर्फबाट। नेपालको
अहिले पनि अब चलाइराख्नु भएकै छ उहाँ नै परराष्ट्र मन्त्री। तर उहाँको एउटा यो बिचमा एउटा टिप्पणी पनि आयो, काङ्ग्रेसमा भाइरल हुने ट्रेन्ड बढ्यो त्यही भएर जे पनि बोल्छन्। अर्को म देश बाहिर जाँदा कत्रो इज्जत मान प्रतिष्ठा छ, देशभित्र आए कि गाली गलौज यो खालको पनि हो।
होइन, उहाँको व्यक्तिगत रूपमा अब मान सम्मान प्रतिष्ठा त देश बाहिर होला, किनभने उहाँको अब पारिवारिक लिगेसी पनि छ, उहाँ काङ्ग्रेस सभापतिको श्रीमती पनि हो। तर देशैको मान प्रतिष्ठा चाहिँ उहाँले गराउनु भयो कि गराउनु भएन भन्दा फिटिक्कै चाहिँ अब उहाँलाई त उहाँको मान प्रतिष्ठा प्राप्त गर्नलाई त त्यहाँ बोलाएको हो र त्यहाँ त्यो परराष्ट्र मन्त्री दिएको हो र, त्यो त काङ्ग्रेसीहरूले त्यो छलफल गर्दैनन् नि। उहाँलाई त्यो जिम्मेवारी दिएको त देशको जनताको मान प्रतिष्ठा अगाडि बढाउनु हो। त्यो म अहिले भर्खर भारत यसो गएँ, त्यहाँको चिया पसल, त्यहाँ लाखौँ नेपालीहरू छन्, लाखौँ। कुनै मलाई लाग्छ दिल्लीदेखि लिएर सोमनाथको मन्दिरसम्म पुग्दाखेरि कुनै यस्तो ढाबा, रेस्टुरेन्ट, होटल छैन जहाँ चाहिँ नेपाली काम नगरेको होस्। कहीँ पनि तिनीहरूको मान प्रतिष्ठा बढेको छैन, कहीँ पनि छैन। हाम्रो देशको प्रधानमन्त्रीको पनि बढेको छैन, ती नेपालीको पनि बढेको छैन। एक ठाउँमा त मैले कतिसम्म सुनेँ भने, अब कति फ्याक्ट्समा थाहा छैन, कहाँ घट्यो, 3200 चाहिँ यहाँबाट चाहिँ उडेका अरे एयरपोर्टबाट, त्यसमा 1600 त इलिगल थिए अरे, पैसा खुवाएर चाहिँ उडेका अरे। त्यो लेभलको चाहिँ एयरपोर्टमा तस्करी चलिरह्यो।
अहिले आयो त त्यहाँ चाहिँ नि 3 लाखदेखि 50,000सम्म।
मैले यो म चाहिँ भारत पाकिस्तानको त्यो मिसाइल र ड्रोन एट्याकमा त्यहाँ फसिरहेको थिएँ गुडगाउँमा होइन। अनि त्यहाँ अलिकति भुँ बजेपछि ब्ल्याकआउट हुने ओर्ने त्यो मैले मेरो अनुभव जीवनको पहिलो भयो। अलिअलि चाहिँ बङ्गलादेश वारमा चाहिँ पूर्वतिर आँखा पाक्ने ओर्ने चाहिँ त्यसको इफेक्ट भएको थियो, विराटनगरतिर सबैको आँखा पाकेको थियो। यसपालि वारको एउटा भयावह चाहिँ एउटा मानसिकता चाहिँ मा चाहिँ गुडगाउँमा बसियो। त्यहाँ चाहिँ बस्दाखेरि चाहिँ मैले चाहिँ के अनुभव गरेँ भनेर भन्दाखेरि चाहिँ नेपाल एज ए नेपाली, नेपालीहरू देख्दाखेरि अब म सोध्छु कहाँबाट आउनु, कुन जिल्लाबाट के हुनु। अहिले यही रफ्तारमा चाहिँ नेपालीहरू चाहिँ इन्डियामा गइरहने जुन छ त्यहाँको अवस्था, र त्यहाँ धेरै नेपालीहरू अहिले बदनाम भइरहेछन्। त्यहाँ पनि दिल्ली आसपासमा त्यहाँको क्रिमिनलहरूमा क्रिमिनलाइजेसन चाहिँ भएको छ नेपालीहरूको एक सेक्टरको कोही समातिएका छन्, कसैले ठगेका छन्, त्यसलाई लिएर त्यहाँ चिन्ता व्यक्त छ समाजमा पनि। त्यो किन त्यस्तो भएको छ? आफ्नो देशमा बस्न नसक्ने अवस्थै छैन। खास गरी सुदूरपश्चिममा र मध्यपश्चिममा का त अधिकांश युवाहरू त ती छन् नि। अनि तीको होइन 5पल्ट प्राइम मिनिस्टर हुने शेरबहादुर देउपा, अनि त्यही घरको चाहिँ मान्छे अहिले परराष्ट्र मन्त्री भएको होइन, तिनीहरूको मान सम्मानको हालत के छ होइन? अनि उहाँलाई यो भन्दाखेरि लाज लाग्नुपर्ने कि नपर्ने? म पनि सुरुमा प्रशंसकै थिएँ, एउटा महिला त्यो पनि पढे लेखेको, तर उहाँ तर जुन जुन लेभलको नेपालको भू राजनीति छ, जसरी चाहिँ अहिले ह्यान्डल भइरहेको छ, जसरी चाहिँ अहिले चाहिँ एभरेस्ट समिटमा, सगरमाथा समिटमा कसैले पत्याएन, कसैले विश्वास गरेन, कोही आएन। जसरी हाम्रो राजकाज चलिरहेको छ, यो त चलेकै होइन नि। यो त त्यतिखेरका राजाहरूले भन्थे क्या, श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून् भन्थे। आज ठिक त्यही छ। आज अब कसलाई गुहार्ने हो? फेरि पशुपतिनाथलाई नै गुहार्ने। त्यही पशुपतिनाथलाई गुहारेको त हो नि राजाले। राजा ल्याउनुपर्छ भनेको के हो र? हाम्रा राजनीतिक दलहरूले हाम्रो रक्षा गरेनन्, त्यो देखिरहेको छ नि। त्यो भारतमा देखिन्छ, त्यो मलेसियामा देखिन्छ, त्यो मध्यपूर्वमा देखिन्छ, त्यो अस्ट्रेलियामा देखिन्छ, त्यो अमेरिकामा देखिन्छ, त्यो कहाँ देखिँदैन? त्यो यहाँको सडकमा देखिन्छ, काठमाडौँ छिर्ने बाटोहरूमा देखिन्छ। अब यी सबै चाहिँ नेपालीहरूको रक्षक भएर कोही नआइरहेको यहाँ देखिरहेको छ भने राजावादीहरूले चाहिँ धेरै चाहिँ के बिरायो त ल एकछिनलाई मान्नु होइन। अब फेरि पशुपतिनाथले हामीलाई रक्षा गरून् भन्ने दिन त आएकै छ। हामीलाई त हाम्रो रक्षा भनेको के हो? घाँस बाँस कपास हो। हामीलाई यो देशमा आज चाहिँ लोकतन्त्र आएको 35 वर्ष भयो भनिन्छ, दिइरहेको छैन भने अनि अब कोसँग सहारा खोज्ने त? सहारा त एउटा पशुपतिनाथ नै रह्यो होइन। त्यस कारणले मान्छे सबैतिरबाट निराश भइसकेपछि राजावादी हुन्छ, भगवानवादी हुन्छ, भगवानवादी पनि हुन्छ कि विद्रोही हुन्छ। हेर्नुहोस्,
त्यो अनि अर्को एउटा खेमा पनि छ नि त, जस्तो बालेन एउटा फ्याक्टर हो कि होइन? हालैको एउटा उदाहरणको रूपमा मात्रै गणतन्त्र दिवस मूल समारोह समितिको बैठकमा केपी शर्मा ओलीले बालेन शाहको खोजी गर्नुभयो। बालेन शाह अनुपस्थित भइसके पछाडि पछि उहाँले त्यहाँ चाहिँ नबोलाउनु अबदेखि भन्ने निर्देशन दिनुभएको कुराहरू आयो। बालेन शाहले त्यसलाई एउटा स्ट्याटसको रूपमा के लेखे भने, म यहाँ भ्रष्टाचारीलाई कारवाही गरौँ भन्दा सबै मिलेर उसलाई जोगाउने, अनि मैले त्यो सिस्टमलाई किन सपोर्ट गर्ने, sorry KP Sharma Oli, I don't support your corrupt system भनेर उहाँले स्ट्याटस पनि उल्लेख गर्नुभएको देखियो। आज एक खेमा चाहिँ बालेन शाह यो खालको अब व्यक्तिको पछि आशा जगाएर बसिरहेको छ। अघि हामीले चर्चा गऱ्यौँ राजनीतिक दलहरूले एजेन्डागत रूपमा बाटो बिराइसकेको परिस्थिति हो भने अर्को खेमा फेरि रवि लामिछानेको पछि छ। कोही चाहिँ नि आज निक्लिन्छन् कि भन्छन् के भन्छन्, अनेकन कुराहरू छ। संसदीय समितितिर हेऱ्यो भनेदेखि उहाँहरूकै पोल खोलाखोल छ, खास गरी पुराना दोस्रो तहका दलका नेताहरूको। त्यो घटनाक्रमभित्र चाहिँ यो फ्याक्टरले जता पाइला टेक्यो त्यतैतिर राजनीतिक त्यो तैरिने सम्भावना कस्तो देख्नुहुन्छ?
कि तिनीहरू होइनन् त्यस्तो र यो असन्तुष्टि त्यता मात्र पक्ष हो?
यसलाई हामीले 8-9 क्लासमा सिम्प्लिफिकेसन भन्थ्यौँ क्या, सिम्प्लिफाइड गर्ने पढ्दाखेरि अल्जेब्रालाई पनि अर्थमेटिकलाई पनि अल्जेब्रामा सिम्प्लिफिकेसन गर्ने हुन्थ्यो। सिम्प्लिफाइड के हो भने यी दलहरूप्रतिको आक्रोश, यिनीहरूप्रतिको उठेको भरोसा र विश्वास, यिनीहरूप्रति चाहिँ जनतामा देखिएको निराशाले बालेनको उत्पत्ति भयो। बालेन एउटा व्यक्ति होइन, बालेन व्यक्ति भएर ऊ त चुनावै जितेन थियो नि। बालेन एउटा बिम्ब हो ती सारा युवाहरूको जो चाहिँ अहिलेको मूलधारको राजनीतिक पार्टीहरूसँग फ्रस्ट्रेट छन् र त्यसलाई राजनीतिक पार्टीहरूले त आफ्नै चाहिँ उम्मेदवार दिएको थियो नि, काङ्ग्रेसले त 5 दलसँग मिलेर दिएको थियो नि, होइन? त कुन हालत कुन हविगत भयो। बालेन एउटा नेपालमा नेपालको राजनीतिको गर्भगृहमा केही विस्फोटक कुराहरू हुँदैछ भन्ने सङ्केत हो, त्यो सङ्केत मात्रै हो। त्यसलाई नबुझिरहेको अवस्था केपी ओली, प्रचण्ड र शेरबहादुरको हो। शेरबहादुर त बुझ्ने क्षमता पनि छैन, अलिअलि यसमा अलिकति चाहिँ क्षमता भएको हो प्रचण्ड, अनि अलिकति चाहिँ टाठो चाहिँ केपी ओली नै हुन्, कम्युनिस्टहरू यसै पनि टाठो हुन्छ। शेरबहादुरजीले धेरै विश्लेषण पनि गर्नुहुन्न, उहाँको सोझोपनको चाहिँ सोझोपन पनि छ र सिधापन पनि छ त्यो मामलामा। अब यिनीहरूको विकल्पमा अर्को राष्ट्रिय राजनीतिमा आएको भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी। म रवि लामिछानेमा जान्न, विकल्पहरूको त्यो विकल्पहरू आउने चाहिँ जुन चाहिँ थियो अवस्था, यिनीहरूबाट शिक्षा लिएर यी पार्टीहरूले चाहिँ के सुधार गरे त आफूलाई? मुख्य कुरा त्यो हो। मुख्य कुरा राजा आउँछ कि आउँदैन पनि होइन, मुख्य कुरा बालेनले के गर्यो भन्ने पनि होइन, मुख्य कुरा रवि लामिछाने छुट्छ कि छुट्दैन भन्ने पनि होइन। मुख्य कुरा यी राजनीतिक पार्टीहरूले यिनीहरूको यसरी उदय भइरहेको बेलामा र आउँदो ज्येष्ठ 15 गते जुन दिन संविधान जारी भएको, यो वर्तमान संविधान जारी भएको दिन राजावादीहरूबाट यत्रो चाहिँ च्यालेन्ज आइरहेको बेलामा
गणतन्त्र आएको दिन वर्तमान संविधान त असोजको 3।
एकैछिन त्यो रोक त।
एक मिनट रोक त भाइ। हजुर प्लिज।
अब मूल कुरो के हो भने ठिकै हो, काङ्ग्रेस एमाले माओवादी मिले गणतन्त्र ल्याए, ल्याउने ठुलो कुरो होइन नि, गणतन्त्र चलाए त। अस्ति म एउटा कार्यक्रममा थिएँ, त्यहाँ रिटायर्ड ब्युरोक्रेट्सहरूदेखि लिएर अलिकति काठमाडौँका भद्र भलाद्मीहरू सबै थिए। नेपाली काङ्ग्रेसले नै गरेको थियो, नेपाली काङ्ग्रेसकै चाहिँ आर्थिक विभागले गरेको थियो, गोविन्द पोखरेलले। र बडो चाहिँ इफेक्टिभ कार्यक्रम थियो त्यो। त्यहाँ चाहिँ पूर्व मुख्य सचिव चाहिँ विमल कोइरालाले सोध्दै हुनुहुन्थ्यो सबैको अगाडि एउटा प्रश्न, अब रिपब्लिक नेपालमा चाहिँ सबै नेपाली बराबर हुन्छन् भन्छन्, यो वाहियात कुरो हो के मलाई र केपी ओलीजीलाई चाहिँ कानुन बराबर छ अहिलेको प्रधानमन्त्रीलाई, या ऊ त मकै बेच्ने र केपी ओलीको लागि चाहिँ यो देशको कानुन नियम सब बराबर छ त? त्यस एकछिन सबै चाहिँ सन्नाटा छायो होइन? छैन नि। यो देशमा सबैभन्दा चाहिँ के छ भन्दाखेरि चाहिँ कानुनमा कागजमा सब बराबर छन् भनेको छ, तर सबै चाहिँ बराबर छैनन्, यहाँ छँदै छैनन् होइन। सबैभन्दा धेरै असमानता कहीँ छ भने कानुनको प्रयोगमा छ। सम्पत्तिको असमानताको बारेमा त हेर्ने अन्तर्राष्ट्रिय निकायहरू पनि छन्, यहाँ धेरै आर्थिक असमानता भयो भन्छन्, तर कानुनको प्रयोगमै असमानता हुने देश चाहिँ मलाई लाग्छ नेपाल चाहिँ सबभन्दा हाइएस्ट लेभलमा छ। र त्यो असमानता चाहिँ कानुनको प्रयोगमा असमानता नभएको भए अहिले मनोज के अरे त्यो उसलाई चाहिँ के अरे सिन्धुपाल्चोकको मोहन बस्नेतलाई एउटा त्यही कानुनले उनलाई चाहिँ टेरामिक्स लगायो, त्यही कानुनले कसैलाई लगाएन। मोहन बस्नेतलाई लाग्ने कानुन चाहिँ अरूलाई लाग्दैन नि त होइन। मोहन बस्नेतलाई लाग्नु हुन्थ्यो हुँदैन थियो त्यो भिन्दै कुरा हो, तर अगर उनलाई लाग्छ भने अरू कसरी उन्मुक्ति पाउँछन् होइन? फेरि उनी नै च्यालेन्ज गर्दैछन्, उनी नै बाहिर आएर म यसमा च्यालेन्ज गर्छु भनिरहेका छन्। त्यही कुरा अब ललिता निवासमा पनि आज त्यही कुरो भइरहेको छ। के छ भन्दाखेरि चाहिँ त्यो गिरिबन्धु टी स्टेटमा पनि होइन, यो कानुन बराबर छैन, कानुन कागजमा बराबर छ, प्रयोगमा बराबर छैन, के पनि छैन। अब रवि लामिछानेलाई के छ सहकारीमा त्यहाँ कानुनको चाहिँ आधारमा ऊ चलिरहेको छ कि छैन कि त्यो मलाई थाहा छैन। तर मुख्य कुरा के छ भन्दाखेरि चाहिँ मान्छेले अब पत्याउँदै पत्याउँदैनन् कि नेपालमा कानुनी दृष्टिकोणले सबै बराबर छन्। यहीँनिर गणतन्त्र खतरामा छ। गणतन्त्रमाथि कसैले आक्रमण गरेको छ भने गणतन्त्रवादीहरूले नै छ। गणतन्त्रको प्रयोग गर्ने सन्दर्भमा आफ्नो र अर्काको हेर्नुहोस् त, गणतन्त्रलाई क्याप्चर कसरी गरिन्छ। यो कार्ल मार्क्सको थ्योरी मैले धेरैपल्ट भन्ने गरेको छु। बेसिक स्ट्रक्चर भन्छ, त्यो चाहिँ उत्पादनका साधनहरू भन्छ। त्यसले चाहिँ एउटा वर्ग बनाउँछ। नेपालमा त्यो वर्ग अहिले राजनीतिक पार्टीहरूलाई किनेर बसेको छ। उत्पादनका साधन भनेको जति पनि ट्रेड, ट्रान्जिट या इन्डस्ट्री या बिचौलिया, के अरे प्राइभेट स्कुल, प्राइभेट कलेज या चाहिँ यी चाहिँ तस्कर गर्नेहरू होइन, क्रिमिनलहरू, प्राकृतिक स्रोत र साधनको इलिगली चाहिँ दोहन गर्नेहरू, यो सबै राजनीतिमा आएर के गरेछन् भने नेतालाई पैसा दिएर नेतालाई चुर्लुम्मै किनेका छन्। अनि यिनीहरूले के भन्छन् भने हामीले यी सबै चाहिँ इलिगल काम गरिरहँदाखेरि चाहिँ हामीलाई बचाउने संस्थाहरू पनि चाहिँ हाम्रो अनुकूलको बनाइँदैन भन्छन्। बुझ्नु हाम्रो अनुकूलको चाहियो नि त। अब त्यो भोलि फेरि चाहिँ तिमीहरूमाथि लगानी गर्ने, हामी इलिगल काम गर्ने, तिमीहरूलाई पैसा टक्र्याउने। तर सुप्रिम कोर्टले चाहिँ फेरि जस्टिस दिन थाल्यो भने त गाह्रो हुन्छ, अख्तियारले चाहिँ फेरि चाहिँ हामीलाई सामान थाल्यो भने गाह्रो हुन्छ। त्यसै कारणले यी सबै चाहिँ सुपर स्ट्रक्चर भन्छ यसलाई। यी सबै सुपर स्ट्रक्चरमाथि पनि हाम्रो नियन्त्रण हुनु पर्यो, अख्तियार हाम्रो मान्छे हुनु पर्यो, मानव अधिकारमा पनि हाम्रो मान्छे हुनु पर्यो, सुप्रिम कोर्टमा हाम्रो मान्छे हुनु पर्यो, पुलिसको मुख्य पनि हाम्रो मान्छे हुनु पर्यो, प्रशासनमा पनि हाम्रो मान्छे हुनु पर्यो। आजको नेपाल अनि तेरो मान्छे तेरो सबै ठाउँ ठाउँमा राख्छु भने मैले के पाउँछु भन्छ राजनीतिज्ञले, उसले फेरि पैसा दिन्छ त्यो होइन, पोस्टिङ खानेले पनि दिन्छ होइन। आज किन संवैधानिक अङ्गहरू पङ्गु भए भनेर चाहिँ जनताले आरोप लगाइरहेका छन्। मलाई थाहा छैन, म देखिरहेको छु हरेक मान्छेले के भन्छ भने यहाँ न्याय पाइँदैन भनिदिन्छ होइन। सुप्रिम कोर्टमा अब भागभन्डामा भयो भन्छन्। अब हिजो अस्ति अब यो अब राष्ट्र ब्याङ्कको गभर्नर यस्तो मर्यादित पद होइन, भागभन्डामा त्यहाँ नियुक्ति भयो, काङ्ग्रेसको क्याडर्सले पायो भन्छन्। मेरो साथी पनि हुन् विश्व पौडेल, सक्षम योग्य मान्छे पनि हुन्, तर उनी जाँदाखेरि नि समाजले चाहिँ त्यो नैतिक साहस उनलाई दिएको छ कि छैन, मुख्य कुरा त्यो हो।
आजको दिनको मेन प्रश्न पनि यहाँनिर यसरी ठोकियो कि उहाँ एउटा प्रोफेसर डाक्टर, यो समाजमा हिजो प्रोफेसर हुनु भनेको पनि त विश्व बजारमा त कत्रो धेरै मान इज्जत छ, तर जब उहाँले त्यहाँ जानुहुन्छ भोलि टियुको भिसीमा अर्को जाला, भोलि या अनेकन छन्, त्यहाँ जाँदै गर्दाखेरि त्यो व्यक्तिले त्यो पदको गरिमालाई कायम राख्ने गर्छ कि गर्दैन होला, त्यो व्यक्ति कतै यहाँ बिचौलियाको जे चलखेल भनिन्छ त्यो बिचौलियाको पिछलग्गु बन्छ कि बन्दैन होला भन्ने कोणबाट यो प्रश्न उठ्या हो कि होइन?
हेर्नुहोस्, अब म व्यक्ति व्यक्तिमा जान्न होइन, अब फेरि कहीँ आफ्नै दिनरातका साथी पनि छन्, तर एउटा कुरा पक्का के छ भने ठुलो सम्झौता नगरिकन, सामान्य पोस्टको लागि म भन्दिनँ, ठुलो सम्झौता नगरिकन र आफूलाई आफ्नो आत्मालाई बन्धक नराखिकन नेपालमा संवैधानिक नियुक्ति र चाहिँ संस्थाको चाहिँ प्रमुख हुनको लागि योग्यता पुग्दैन। त्यो आफ्नो आत्मा नबेचिकन, आफूलाई चाहिँ बन्धक नराखिकन, हुन्छ हजुर म तपाईँले भनेको मान्छु, मलाई त्यहाँ नियुक्ति चाहियो, यो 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 कन्डिसन नगराइकन आजको दिनमा म आँखा घुमाएर हेर्दाखेरि कसैको पनि नियुक्ति भएको छैन। त्यो दुई ठाउँ पहिला पहिला केही दिन अगाडि, केही वर्ष अगाडिसम्म एक ठाउँमा हुन्थ्यो, त्यो एक ठाउँ भनेको राजनीतिक पार्टीको केही ग्याङसँग हुन्थ्यो। आज चाहिँ त्यतिले पुग्दैन, त्योभन्दा पहिले चाहिँ एउटा एक थरी बिचौलियाको बाटोबाट त्यहाँ पुग्नुपर्छ। अब दुई ठाउँमा टाउको निहुराउनुपर्छ। बुझ्नुभयो? पहिला पहिला राणाहरूको दरबारमा चाहिँ जनता छिर्ने ढोका चाहिँ त्यो 4.5 फिटको हुन्थ्यो अरे क्या होइन, किनभने टाउको निहुराएर तिनीहरू छिर्नु पर्थ्यो अरे। बिर्सेलान् पहिले नै निहुराएर यसो स्वस्ति शान्ति गर्दै छिर्नु पर्थ्यो अरे। आज चाहिँ करिब करिब सरकारका अङ्गहरूमा जाने मानिसहरू चाहिँ टाउको मतलब स्वाभिमानी भएर कोही पनि कुनै पनि चाहिँ संवैधानिक निकायमा पुग्छ, यो कुरो आम जनताले कसैले पत्याउँदैनन्। म जस्तो मान्छेले पनि अपत्याउन छोडिसक्यो। कहीँ न कहीँ आफ्नो चाहिँ इन्टिग्रिटी, आफ्नो चाहिँ सेल्फ रेस्पेक्ट र आफ्नो चाहिँ के छ भने भ्यालुमा कम्प्रोमाइज गर्दैन भने त्यसले नियुक्ति पाउँदैन। दुईटा सेक्टरसँग यहाँ सम्झौता गर्नुपर्छ अहिलेको नेपालमा। त्यसले गर्दा नेपालको आजको ग्रस इन्टेलेक्चुअल जो छ नि, जो रियलमै मोरल क्यारेक्टर र इन्टिग्रिटी राखेको छ, अब इन्टेलिजेन्ट चाहिँ धेरै जस्तो यो बाटोमा हिँडिसके, इन्टेलिजेन्ट छन्, तर इन्टिग्रिटी बेचेका छन्, होइन? त्यसैले भनिन्छ नि, देश बनाउनुको लागि इन्टेलिजेन्ट मान्छे चाहिँदैन, इन्टिग्रिटी भएको मान्छे चाहिन्छ भनिन्छ। अनेस्ट छ, इन्टिग्रिटी छ भने एभरेज मान्छेले पनि संसार बनाइदिएको छ, देश मात्रै होइन संसारै बनाइदिएको छ। तर इन्टेलेक्चुअल छ, स्मार्ट छ र इन्टिग्रिटी छैन भने त्यसले देश ध्वस्त पारेको छ। आजको नेपालमा इन्टिग्रिटी भएको मानिसहरू यो राज्य सत्तासँग रिपब्लिक आइकन जोडिनलाई कम, जोगिनलाई धेरै खोजिरहेका छन् कि हामीलाई सत्तातिर जानु नपरोस् भनेर। र उनीहरू चाहिँ एलुफ भएर घरमा एउटा चाहिँ ऋषिमुनि जस्तो तपस्वी भएर बसिरहेका छन्। अनि ती मानिसहरू जो इन्टेलेक्चुअल पनि छन्, अङ्ग्रेजी पनि बोल्छन्, विदेशी डिग्री पनि छ, ती मानिसहरू टाइफाइ गर्दै अगाडि देखा पर्छन्। तिनीहरूलाई नेपाली समाजको पनि ज्ञान छैन। यो बडो राम्रो उसले भनेको छ क्या, यो रबर्ट म्याकनमाराले, यो वर्ल्ड ब्याङ्क भन्ने संस्था त यस्तो रहेछ, यसले चाहिँ के पनि थाहा नभइकन पोलिसीहरू अर्को देशलाई बोकाउँदो रहेछ भन्छन्। संसारका डिग्रीहरू छन्, भाषा अङ्ग्रेजी छ, लुगा बडो सोफिस्टिकेटेड छ, अहिले पनि ब्रिटिस भराजमी जस्तो चाहिँ एकदम नापी तौली बोल्छन्। र नेतालाई चाहिँ के छ, नेताको के के कमजोरी छ? नेपालको नेताहरू चाहिँ गरिब ब्याकग्राउन्डबाट आएको छन्, ग्रामीण ब्याकग्राउन्डबाट आएका छन्। तिनीहरूको अगाडि उभिने बित्तिकै तिनीहरूको पहिरनले ती नेताहरूलाई डोमिनेट गर्छ, तिनीहरूको भाषाले डोमिनेट गर्छ। नेपालको कुनै पनि नेता, ल केपी ओली कुनै बाहिर विदेशको डिग्री छ? छैन। शेरबहादुर देउपाको छ? छैन। माधव नेपालको छ? छैन। यिनीहरू सबै चाहिँ एउटा कोही पुरोहित परिवारबाट, कोही जिम्मेदार परिवारबाट, कोही ग्रामीण परिवेशबाट आएको छन्। यिनीहरूलाई डोमिनेट गर्न एकदम सजिलो छ। अलिकति सोफिस्टिकेटेड, एरिस्टोक्रेटेड काठमाडौँको परिवारले र विदेशमा पढेर आएको युवाहरूले या विदेशमा पढेर आएका मानिसहरूले यिनीहरूको अगाडि गयो भने यिनीहरूको चाहिँ त्यो के छ भने आफ्नो चाहिँ सारा व्यक्तित्व यिनीहरूको स्खलित हुन्छ र यिनीहरूलाई महान देख्दछन्। अमेरिकामा बसेको मान्छेले अमेरिकै यो देशलाई बनाइदिन्छ भनेर यिनीहरूले त्योसँग आफ्नो सङ्गत छ भनेर, आफ्नो चाहिँ हाइट बढ्छ भनेर तिनीहरूलाई जबकि एउटा सामान्य किसानले गाउँमा होइन हिन्टरल्यान्डमा बसेर भए पनि राम्रो किसिमले किसानको ज्ञान भइरहेको छ र उसलाई त्यहाँको उत्पादकत्व के गरी बढाउने भन्ने कुरा थाहा छ। अहिले तपाईँ हेर्नुहोस् न, अहिले एउटा कुरा भनौँ, 15 गते बजेट आउँदैछ। आम मान्छेले बजेट आम मान्छेको लागि कस्तो हुनुपर्छ भनेर कहाँ छ इन्टरेक्सन? जहाँ इन्टरेक्सन छ एफएनसिसिआई भन्छ, त्यहाँ आम मान्छेको पहुँचै छैन। त्यो बिचौलिया र चाहिँ चल्ता फिर्ता चाहिँ के छ भन्दाखेरि चाहिँ सुदखोर व्यापारीहरूको फेरि ट्रेडमा नि इन्डस्ट्रीमा लाग्नेहरूलाई त अहिले पनि झन्झट छ, ट्रेडमा लाग्नेहरूको आवाज त्यहाँ मजाले सुनिन्छ होइन त्यहाँ चाहिँ। अनि त्यो कलेक्टिभ बार्गेनिङ गर्न सक्नेहरू त्यहाँ पुग्छन्। कर्मचारीहरू यो भएन भने त हामी चाहिँ कलमै डाउन गर्छौँ भनेर भन्छन्।
अहिले कुलिङ पिरियडमै उहाँ धाएको धाइ छन् नि, विधेयक पारित भइसक्यो तैपनि।
अब भन्नुहोस् त, हाम्रो माइन्ड भइसक्यो औसत। तिनीहरू हामी 58 वर्ष भइसकेपछि पनि सेकेन्ड इनिङ्समा एकातिर हामीलाई सुरक्षित रूपमा ऊ आएको छ, के अरे चाहिँ मतलब पेन्सन आएको छ, हामी अब गाउँघरलाई समाजलाई कन्ट्रिब्युट गर्छौँ भन्ने छैन। छ के भन्दा अर्को नियुक्तिको खोजी छ। यसमा म तपाईँलाई एउटा इक्जाम्पल दिउँ।
प्लिज।
म एक दिन एउटा चाहिँ सिंहदरबारमा यसै एउटा सचिवको कोठामा पसेँ। अनि के गर्दै हुनुहुन्छ हौ सचिवज्यू भनेर सोधेँ। म नाम भन्दिनँ, सबैले चिन्छन् त्यो सचिवलाई। के गर्दै हुनुहुन्छ सचिवज्यू भनेर सोधेँ। होइन, अब रिटायर्ड भएपछि आफ्नो नियुक्तिको क्राइटेरिया बनाउँदैछु भने। नियुक्तिको क्राइटेरिया तपाईँले बनाउनु हुन्छ र त्यो त्यसै गरी हुन्छ भन्दा यहाँ कसले हेर्छ र हजुर भने, यहाँ कसले हेर्छ र, म यो क्राइटेरिया बनाउँछु अनि यो क्राइटेरियामा नेपालमा म मात्रै फिट हुन्छु भने। त्यो अगर मेरो इन्टरभ्यू तिनले सुन्यो भने तिनले बुझिहाल्छन् यो मलाई भनेको भनेर, होइन? किन नाम एक्सपोज गर्ने? बडो नेपालमा सम्मानित सचिव भनेर चिनिन्छन्, फेरि चिनिन्छन् सम्मानित भनेर लेख्दै थिए। उनको सौभाग्य के भने अनि मैले सोधेँ त्यो सबै त्यो के के क्राइटेरिया रहेछ भनेर 6वटा क्राइटेरिया थियो। त्यो क्राइटेरियामा रिटायर्ड भएको 6 महिनाभित्रमा त्यो अनुभव प्राप्त व्यक्ति 7 महिना भएको सचिवले फेरि पाउँदैन, 6 महिनाभित्र त्यो त्यसको लागि योग्य हुनेछ भनेर लेखेको थियो। अनि त्यो त्यसमा चाहिँ उनी मात्रै हुन्थे। तर उनको लक के भने नि त्यो क्राइटेरिया बनाए, त्योभन्दा पहिले उनको अर्को ठाउँमा नियुक्ति भयो, होइन, अर्को संवैधानिक ठाउँमा नियुक्ति भयो। नेपालमा क्राइटेरियाहरू यसरी बन्छन्। अनि अहिले सचिवहरूले जे भनिरहेका छन्, जे गरिरहेका छन्, म त मेरो त एकदम यसमा फ्ल्याट छ। सचिवहरूलाई, रिटायर भएको सचिवहरूलाई कुनै पनि नियुक्ति दिनु हुँदैन। त्यो जागिर खाएको दिनै चाहिँ त्यो जब उनीहरू सुब्बा खरदार सेसन अफिसरमा हुन्छन् त्यसपछि नै चाहिँ तोकिदिए पनि हुन्छ, होइन? हो, राज्यको सेवा गर्न चाहन्छन् भने राज्यले उनीहरूको चाहिँ एउटा चाहिँ रोस्टर बनाएर उनीहरूलाई भोलिन्टियरली तिमीहरूलाई खाना पुगेको छ, होइन? अब हेर्नुहोस् त यहाँ निजामती कर्मचारीको हस्पिटल छ यहाँ, सस्तोमा त्यहाँ उपचार हुन्छ। त्यो एउटा किसान एउटा मजदुरको हुन्छ। अनि यो देशमा कसको सङ्ख्या धेरै छ भने कम्युनिस्टको छ। लाज पनि लाग्दैन। जसले पेन्सन खान्छ, जो जीवनभर तलब खान्छ, जो भ्रष्टाचार पनि गर्छ, जीवनभर प्रहरी छ, होइन? यो निजामती अस्पताल देखो कि मलाई, म त्यो बाटो हिँड्न पनि मलाई मन लाग्दैन। किन डाडु पुनः उनीहरूको हातमा थियो, राज्यको स्ट्रक्चर उनीहरूको हातमा थियो, उनीहरूले त्यो बनाए, होइन? किन चाहिँ ल एउटा चाहिँ काठमाडौँभित्र काम गर्ने जो मेड हुन्छन् नि, घर घरमा काम गर्ने महिलाहरू अधिकांश पीडित छन्, अधिकांश पीडित छन्। हेर्नुहोस्, यो मेडहरूलाई हेर्ने कोही छैन, हजारौँ होइन लाखको सङ्ख्यामा होला। उनीहरू डोमेस्टिक हिंसाबाट पनि पीडित छन्। उनीहरू जहाँ सेवा गर्न जान्छन् त्यहाँ पनि चाहिँ उनीहरू चाहिँ अब टेम्पोररी जब हुन्छ, होइन, 5,000 6,000 काम गर्छन्। तिनीहरूले त्यो निजामती अस्पतालमा आधी पैसामा या चाहिँ कम पैसामा उपचार पाउनुपर्ने हो कि एउटा रिटायर्ड चाहिँ सचिवले पाउनुपर्ने हो? ल आजै यो निर्णय चाहिँ गर्न सक्यो भने केही गरी सरकारले, यो सरकारले मलाई लाग्छ त्यसको काठमाडौँमा मात्रै लाखौँ भोट बढ्छ र उसले भनिदिनुपर्छ ती गरिबहरू जो चाहिँ छन् तिनीहरूलाई चाहिँ निजामती अस्पतालमा चाहिँ हाफ दाममा ट्रिटमेन्ट हुन्छ भनेर। यस्तो पनि कुनै देश हुन्छ? अनि यहाँ को कानुनी रूपमा समान छ? यहाँ कानुनी रूपमा त पगपगमा असमानता चाहिँ हामी देखिरहेका हुन्छौँ। जो सबैभन्दा चाहिँ बेनिफिटेड छ यो देशबाट, आम मान्छेको ट्याक्सबाट हेर्नुहोस्, ट्याक्सबाट चाहिँ त्यो मकै बेच्नेले पनि ट्याक्स तिर्छ, तर उसको लागि राज्यले के गर्छ? के पनि गर्दैन। उसलाई निजामती अस्पतालमा उसलाई कुनै सुविधा छैन। वीर अस्पतालमा गयो भने एपेन्डिक्सको अपरेसन गर्नलाई 3 वर्ष लाइन लाग्नुपर्छ, 2-3 वर्ष सक्दैन उसले त्यहाँ उसको एक्सेस। अब सरकारी अस्पतालमा पनि एक्सेस चाहिँ गरिबको चाहिँ गाह्रो भइसक्यो हेर्नुहोस्। अनि यो देशमा सबभन्दा बढी को छ भन्दा यो देशमा सबभन्दा बढी भोट पाउने कम्युनिस्ट छ। अनि त्यसै कारणले यो देशमा सबैभन्दा बढी मूर्ख को छ भने भोटर छन्। यो देशको भोटर चाहिँ सबैभन्दा बढी चाहिँ मलाई मूर्ख लाग्छ। तिनीहरू यति मूर्ख छन् कि कम्युनिस्ट भन्छन्, प्राइभेट स्कुल चलाइरहेर आफ्नै घर अगाडि चाहिँ दुनियाँभरको चाहिँ बेनिफिट लिइरहेका छन्। आफूलाई कम्युनिस्ट पार्टीको एकदम सदस्य, म चाहिँ यो चाहिँ भूमिगत सदस्य, यम अधिकारी भनिहाल्छन्। भयो नि त्यस्तो। अब अहिले धन्न बी पौडेल मात्रै, बी पौडेल भएन, फुल नेमै आयो होइन, विश्वनाथ पौडेल चाहिँ राम्रो मान्छे छ नि, तर आखिरमा काङ्ग्रेसबाट त अस्ति भर्खर उठेकै हो नि, चुनावमा उठेकै हो होइन। उनलाई अहिले प्रोफेसर भनेर कसैले चिनेकै थिएन नि, उनी पढाउँदै थिए, राम्रो टिचर हुन्, राम्रो लेख्छन्, राम्रो गर्छन्, तर उनलाई अहिलेसम्म उनको पहिचान के थियो भन्दा उनी काङ्ग्रेसको यो उम्मेदवार हुन् हो। 5 वर्षपछि जब उनी फेरि पनि उम्मेदवार हुँदैन थिए, ए यिनले त काङ्ग्रेस छोडेछन् कि क्या हो भनेर सब उनले प्राविधिक रूपले काङ्ग्रेस छोडिसकेका थिए होला। मलाई पनि भनेको थिए, मैले अब छोडेँ राजनीतिमाबाट हुँदैन भनेको थिएँ, मसँग कुरा भएको थियो होइन। तर त्यो इन्डिभिजुअल कुराकानीले चाहिँ समाजले मान्यता दिँदैन नि। समाजले अर्को चुनावसम्म ऊ मान्छेलाई काङ्ग्रेसै भन्छ। जब पब्लिक लाइफमा आउँछन्, अरे यो त हिजो अस्ति भर्खर काङ्ग्रेसबाट टिकट पाएर उठेको भन्छन्। त्यस कारणले उनको त्यहाँ जहाँ जाँदैको अब उनले राम्रै काम गर्छन्, राम्रै काम गरून्, मलाई थाहा छैन, तर जहाँ जाँदैको उनको चाहिँ नैतिक शक्ति चाहिँ समाजको दृष्टिकोणमा चाहिँ कमजोर भइरहेको छ। त्यसलाई चाहिँ स्थापित गर्ने काम पनि उनकै हो फेरि, होइन, उनकै हो। यहाँ मान्छे 500 र 1000को नोट चाहिँ ब्यान गर्नुपर्छ भनिरहेका छन् होइन। त्यो राम्रो निर्णय भएन नि। यो डिजिटल संसारमा अहिले पहिलो निर्णय त त्यसले चाहिँ पक्कै पनि चाहिँ त्यसले चाहिँ स्याबासी पाउँदैन नि, होइन। त्यो नोटमा नाम छाप्ने कुरा चाहिँ अगर भएको हो भने त्यो चाहिँ बिगिनिङ त उनले राम्रो गरेको देखाएनन् होइन, त्यसलाई अर्को ढङ्गले गर्न सक्थे।
खैर अब अन्तिममा पनि छौँ। अहिले पनि प्रधानमन्त्री यो सरकार बनेदेखि काङ्ग्रेस एमालेको यो सरकार, यो यसमा एक खालको जनतामा उल्लास आउनुपर्ने यत्रो धेरै चर्चा गरिसकियो। प्रधानमन्त्री अब यति महिनामा, अब यति महिनामा, हरेक महिना कट्छ, अब हुँदा हुँदा उहाँले किस्तीमा राखेर म उहाँलाई बुझाउने हो भनेर त्यो खालको एक खालको प्रष्टीकरण, प्रधानमन्त्री पत्नी डिफेन्समा कि केपी शर्मा ओलीलाई गाली गर्नेहरू, आलोचना गर्नेहरूको भलो हुँदैन भनेर। अब अरू त पार्टी त्यत्रो पङ्क्ति छ, खैर ककलले डिफेन्स गरे गर्दैनन्, एक खालको परिस्थिति होला।
कसले कसले डिफेन्स गरेको?
प्रधानमन्त्रीको पत्नी आफैले
ए त्यो त त्यो पनि भएन भने त त्यो भएन भने त त्यो अन्तको अवस्था हो क्या।
पार्टीको नेतृत्वमा आफ्नो हस्बेन्ड हुनुहुन्छ अनि त्यहाँ डिफेन्स गर्नलाई होइन उहाँलाई गाली गर्नेहरूको चाहिँ कुभलो हुन्छ भनेर उहाँ अगाडि बढ्न पर्ने हमेसी त्यति धेरै उहाँ आउनुभएको थिएन, विवादितमा पनि हुनुहुन्न थियो।
त्यो बाध्यता पऱ्यो, किनभने कतैबाट पनि समर्थन आएन भनेपछि चाहिँ त्यो त हेर्नुहोस्, त्योभन्दा ठुलो प्याथेटिक सिन के होला र तपाईँ कल्पना गर्नुहोस् त। जब चाहिँ सुशीला कोइराला भन्ने बीपी कोइरालाको वाइफ हुनुहुन्थ्यो क्या, उहाँले पब्लिकली आउँदाखेरि चाहिँ उहाँले सान्दाजु नै भन्नुहुन्थ्यो आफ्नो हस्बेन्डलाई पनि। सान्दाजुको यो कुरोहरू चाहिँ मलाई चित्त बुझेन। उहाँले कहिले पनि बीपी कोइरालाले 18 महिनाको शासनकालमा ठिक काम गर्नुभयो भनेर कहिले पनि भन्नु भएन, त्यो इतिहासमा अङ्कित छ। सान्दाजुले योभन्दा यो गरेको भए हुन्थ्यो, यो मलाई चित्त बुझेन भन्नुहुन्थ्यो। मैले एउटा चाहिँ नाट्यशाला खोल्न खोजेको, उहाँले आफूले पनि, उहाँ आफै पनि त्यो नाट्यशाला हुन्थ्यो। त्यो मात्रै होइन, शिक्षाको क्षेत्रमा पनि उहाँले अझै उहाँ चाहिँ यसरी जानु पर्थ्यो, यो खै उहाँ स्लो हुनुभयो। मतलब यो हो क्या एउटा चाहिँ क्रिटिकल ओपिनियन भनेको। जब श्रीमतीले नै चाहिँ कान थाप्नुपर्छ भने, जब सबभन्दा नजिकको जो हो त्यो चाहिँ प्राइम मिनिस्टरको क्रिटिकल हुनुपर्छ। क्रिटिकल भनेको त्यो निन्दा गर्ने होइन नि, आलोचना, रचनात्मक आलोचनाबाट मात्रै चाहिँ त्यो प्रधानमन्त्रीलाई सहयोग मिल्छ। आज भन्नुहोस् न, आजसम्म यत्रो संसारमा राजाकादेखि लिएर रङ्ककासम्म, प्रधानमन्त्रीकादेखि राष्ट्रपतिकासम्म कैयन सल्लाहकारहरू भयो नि। एकजना सल्लाहकार आजसम्म हाम्रो इतिहासमा परम्परादेखि अहिले पनि पठित र सम्मानित छ, त्यो को हो भन्दाखेरि चाहिँ त्यो आँखामा पट्टी बाँधेको धृतराष्ट्रको चाहिँ सल्लाहकार विदुर हो। अहिले पनि विदुर नीति भनिन्छ होइन। किन भनिन्छ भन्दा ऊ चाहिँ त्यो महाराज यो बाटो गलत हो भन्थ्यो महाराजलाई पनि, महाराज यो बाटो गलत हो, यो अन्यायको बाटो हो, यो छलकपटको बाटो हो, यो स्वार्थको बाटो हो, यो बाटो जानु हुँदैन भन्थ्यो विदुरले। उसले निकाल्न सक्दैन थियो, तर पनि विदुरले भन्न छोडेन कहिले पनि। किन भन्न छोडेन भने यो देश, यो देशको नागरिकले जस्टिस पाउनुपर्छ भनेर हो। आजसम्म अरू अरू कोही पनि हाम्रो चाहिँ शास्त्रमा कुनै पनि सल्लाहकारको नाम छैन, सत्ताको नजिक पुग्नेको नाम छैन, विदुरको मात्रै किन नाम भनिन्छ भने यो कारणले भनिन्छ कि ऊ त्यहाँ बसेर पनि त्यो भन्न सक्थ्यो। त्यो उसको वाइफ त अन्धा थिइन्, यो पनि अन्धा भयो, यो अन्धा भएर होइन, तर कान त थियो नि, कानमा त आफ्नो छोरोको बारेमा, आफ्नो राज्यको बारेमा कुरा परिरहेको हुन्थ्यो। जब धृतराष्ट्रले दिमागलाई पनि अन्धा बनाए अनि विदुर बोल्न बाध्य भए होइन। नेपालमा अहिले के भएको छ भने शासक र नेताको बिचमा दिमागबाट पनि होइन र चाहिँ बोलीबाट पनि चाहिँ सबैले आफूलाई अन्धा भनेको छन्। त्यसै कारणले त नेपालमा हेर्नुहोस् न, अहिले मैले अघि भने नि इन्टेलेक्चुअलहरू धेरै चाहिँ एग्रेसिभली पदको खोजीमा छन्, इन्टिग्रिटी भएकाहरू कसै गरी पनि यो राज्यसँग जोडिनु नपरोस् भनेर एलुफ भएर आफ्नो घरमा चाहिँ यो भोल्टियरको थ्योरी जस्तो करेसाबारी गरेर बसेका छन्। अनि जुन देशमा इन्टिग्रिटी भएको मान्छे, सेल्फ रेस्पेक्ट खोज्ने मान्छेहरू यो लेभलको डिफेन्सिभ भएर बस्छन्, त्यो देश उँभो लागेको आजसम्म रेकर्डै छैन। त्यो इन ग्रसमा त्यसको मोरल डिक्लाइन हुन्छ हुन्छ। आजको नेपाल चाहिँ के हो भन्दाखेरि नेपालको सबैभन्दा ठुलो शक्ति साउथ एसियामा यसको चाहिँ मोरल पावर थियो। मनमोहन अधिकारीको मोरल पावर, बिपीको मोरल पावर, राणाहरूको पनि रिलिजियस चाहिँ फेथमा बसेको एउटा मोरल क्यारेक्टर, नेपालको राजाहरूको पनि धर्मको नाममा डराउँथे। आज न धर्मको नाममा, न आइडियोलोजीको नाममा, न जनताको नाममा होइन, न यो नेसनको चाहिँ एउटा चाहिँ देशभक्तिको नाममा, कुनै पनि नाममा कुनै नेतालाई एक इन्ची पनि डर छैन, जे पनि गर्न तयार छ। यो सबैभन्दा खतरनाक एउटा हावा देशव्यापी रूप तलैसम्म छ। हेर्नुहोस् यो तलैसम्म छ र यसलाई चाहिँ अब यो नेपालमा एउटा नयाँ रिनेसा क्या, नयाँ पुनर्जागरण काल चाहिँ कसरी आउने हो, अब त्यो नआइकन चाहिँ नेपाल बन्छ, नेपालमा युवाहरू बस्छन्। नेपालको मैले अघि भने घरमा काम गर्ने महिलाहरूको जुन चाहिँ अहिले अवस्था छ होइन, धेरैको सङ्ख्यामा छ यो। नेपालमा चाहिँ मिडल क्लास यसै पनि ध्वस्त ध्वस्त भइसक्यो। आफ्नो दुईवटा केटाकेटी पढाउँदाखेरि, दुईवटा बाबुआमा बिरामी हुँदाखेरि जुन जुन लेभलको महँगो छ यहाँको प्राइभेट हस्पिटलहरू, सरकारी अस्पतालमा कसैको खुट्टै सर्दैन, कसैको किन सर्छ, प्रधानमन्त्रीको सर्दैन होइन, मन्त्रीहरूको सर्दैन। उनीहरू ब्याङ्कक र चाहिँ अमेरिका र युरोप जान्छन् कि इन्डिया जान्छन् कि खुब भयो भने एकदम नजिक भनेको चाहिँ यहाँको प्राइभेट हस्पिटल जान्छन् भने आम जनतालाई त लागिसक्यो कि अब सरकारी अस्पताल चाहिँ डाक्टरहरूको लागि र नर्सहरूको जागिर खाने ठाउँ हो, हाम्रो उपचार हुने ठाउँ होइन भने लाग्न थालिसक्यो। उनीहरू गएर त्यहाँ जाने हो। स्कुलको हालत पनि त्यही भएर बिग्रिएको हो, कलेजहरू पनि त्यही भएर ध्वस्त भएको। अब त्रिभुवन विश्वविद्यालयमा भिसी छैन भन्छन्, किन चाहियो भिसी? त्यहाँ पढाइ भयो भिसी चाहिन्छ त। त्यो ठाउँ पढाइ हुने ठाउँ भएको भए त्यहाँ पढ्नेहरू जाने भए, त्यहाँ त झोलेहरू जान थाले नि धेरै जस्तो, तब नै भिसी नहुँदा पनि चलिरहेको छ।
त्यसै कारणले यी सारा चाहिँ संस्थाहरू जुन एक कालखण्डमा निर्माण भए तिनीहरूको अधोगति पतन एकदम खतरनाक किसिमले भयो। अब यसलाई उठाउने कसरी? यसलाई यो दलगत भागबण्डाले यसलाई जर्जर पारेको छ, यसलाई खण्डर बनाएको छ। भन्छन् नि खण्डर कह रहा है कि किसी जमानेमा यहाँ महल था भन्छन्। त्यो अवस्थामा चाहिँ नेपालको चाहिँ सामाजिक, नेपालको राजनीतिक, नेपालको आर्थिक स्थितिमा पुगाएको छ। अब कोही छ यसलाई आएर सपार्ने भन्दा आशा कुसँग गर्ने, वैकल्पिक शक्तिहरू आउन्, युवाहरू राजनीतिमा आउन्, होइन, अलिकति टेक्नोलोजी आओस्। अब हामी यही इच्छा गर्न सक्छौँ। नभए अमेरिकाकै छेउमा ड्रगको व्यापार गरेर चाहिँ राज्य चलाउनु पर्ने देशहरू पनि छन् नि, होइन। नेपाल के त्यतापट्टि जान थालेको? यो चाहिँ तस्करको देश, मानव तस्करको मात्रै होइन, ड्रग तस्करीको, सुन तस्करीको, हतियार तस्करीको, के हामीले त्यही नेपाल बनाएको हो?
सुन तस्करीको त अब आएकै
आज त त्यही बन्दैछ, त्यही भन्दैछन्। त्यसैले ग्रे लिस्टमा छ, ब्ल्याक लिस्टमा राख्ने कुरा कता कता पढ्दै थिएँ नेपाललाई। त्यस्तो नहोस्, होइन, त्यस्तो
होलिस्टिक रिसफल आजको आवश्यकता।
एउटा यति भनेर आजको यो कथा, यो चाहिँ समय चाहिँ सिद्ध्याउँ म।
हस्, समय र
धेरै वर्ष अगाडि मैले एउटा उपन्यास पढेको थिएँ, क्राइम एन्ड पनिसमेन्ट भन्ने, दोस्तोभस्कीको। त्यसमा के छ भने एउटा केटो, ल पढ्ने केटोले आफू चाहिँ खास मान्छे हुन्छु, असाधारण मान्छे हुन्छु भनेर छेउमा बस्ने एउटा बुढी आइमाई र त्यसको बहिनीको हत्या गर्छ। त्यो हत्यापछि चाहिँ त्यसको मनोविज्ञान चाहिँ यसरी हुन्छ कि अब त्यो खास मान्छे हुँदैन, त्यो अपराधी भइहाल्छ। त्यो अपराधी हुन्छ। अपराधीबाट निस्किनको लागि म असाधारण मान्छे हुन्छु, नेपोलियनै हुन्छु भन्ने त्यसको कामना हुन्छ, होइन। तर त्यो मान्छे हुन्छ बिस्तारै बिस्तारै अपराधी भएर अगाडि बढ्दै हुन्छ। त्यही बेलामा त्यसले एउटा चाहिँ करुणामयी एउटा प्रेमिका भेट्छ। त्यो करुणामयी प्रेमिकालाई उसले के भन्छ भने म असाधारण मान्छे हुनको लागि मैले दुईजनालाई मारेँ, तर म यो चाहिँ तनावले गर्दा, यो चाहिँ हत्या हिंसाको बाटोबाट गुज्रिँदा म रातभरि सुत्न सक्दिनँ, छटपटिन्छु, मलाई कुनै चाहिँ यसबाट मुक्ति दे, मलाई मोक्ष चाहिँ गरा भन्छ। उसले के भन्छ भने त बिच चौराहामा गएर भन् कि मैले दुईजनालाई मारेँ, मलाई सजाय दिनुहोस् भनेर। बिच चौराहामा गएर उसले त्यही गर्छ, बिच चौराहामा जान्छ, म हत्यारा हुँ, मैले दुईवटा यसरी हत्या गरेँ भन्छ। उसमाथि शङ्का पहिलेदेखि हुन्छ, उसलाई समात्छ र उसलाई 10 वर्षको साइबेरियामा जेल हाल्छ। र ऊ त्यहाँबाट त्यो मुक्ति पाएर त्यहाँबाट निस्केर त्यो प्रेमिकाले त्यसलाई त्यहाँ पनि साथ दिन्छ। अब यी चाहिँ हाम्रा यी नेताहरू हिजो गाउँघरमा हुँदाखेरि म असाधारण मान्छे बन्छु भनेर राजनीतिमा लागे। यिनीहरू चाहिँ काठमाडौँ, यिनीहरूको जुन ढङ्गले काठमाडौँकरण भयो, यिनीहरू जनताको नजरमा आज सबैले यिनीहरूलाई अपराधी भन्छन् भने यिनीहरूले बिच चोक चौराहामा गएर हामी सामान्य मान्छे थियौँ, असाधारण हुने लोभमा राजनीतिमा लाग्यौँ, हामीले देश बिगार्यौँ, हामी यो देशको हत्यारा हौँ भनेर भन्ने बेला चाहिँ आएको छ। एटलिस्ट यो तिनजनाको चाहिँ आएको छ, होइन। अब म फेरि उनीहरूलाई अनुरोध गर्दछु, क्राइम एन्ड पनिसमेन्ट पढ्ने, त्यहाँको त्यो चाहिँ पात्रले जसरी आफूलाई मुक्तिको चाहिँ बाटोमा लिएर जान्छ र आफ्नो चाहिँ कन्फेस गर्छ बिच चौरा, त्यस्तै टुँडिखेलमा आएर तिनैजनाले ल हामीले राजनीति छोड्यौँ, हामी चाहिँ साधारण गाउँघरमा जन्मेका थियौँ, हामीले असाधारण चाहिँ पाप गरेका छौँ, हामीलाई मुक्ति दिनु पर्यो भन्यो भने नेपाली जनता जसरी चाहिँ त्यहाँ चाहिँ दोस्तोभस्कीको कथामा चाहिँ ती प्रेमिकाले त्यसलाई रेस्क्यु गरेकी छिन्, नेपाली जनता एकदमै दयालु छन्, करुणा प्रिय छन्, यिनीहरूले माफ गर्छन्, तिमीहरू चाहिँ वानप्रस्थान गर या सन्यास ल्याऊ भन्ने कुरामा यहाँ तपाईँको यो टेलिभिजन मार्फतबाट यिनीहरूसँग फेरि पनि मैले पहिला पनि गरिसकेँ यो अनुरोध, आज त्यो धेरै वर्षपछि अलिअलि बिर्सी पनि सकेँ, तर मूल यस्तै छ। उनको कथामा सामान्य मान्छे असाधारण हुन खोजेको छ, असाधारण भए यिनीहरू प्रधानमन्त्री 4 पल्ट 5 पल्ट 3 पल्ट भए, तर चाहिँ अपराधी जस्तो आज जनताले हेर्छन् भने दोस्तोभस्कीको पात्र त्यो एकपल्ट पल्टाउने र त्यसै किसिमले चाहिँ चौराहामा उभिने टुँडिखेलमा र माफी माग्ने सबै नेपाली जनतासँग र आफूलाई राजनीतिबाट टाटा बाई बाई गरेर निस्किने, यही हो आजको।
हस्, समय र संवादका लागि आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।